ल हामी विषयवस्तुमा प्रवेश गर्छौँ है त। हाम्रो पाठ्यक्रम अन्तर्गत रहेर यहाँहरूलाई आइडिया भइसकेको छ कस्तो प्रश्न आउँछ, हामीले पढ्नुपर्ने कुरा मोटामोटी के हो अथवा हाम्रो पाठ्यक्रममा के के कुरा छ, यहाँहरूले आइडिया बनाइसक्नुभयो। परीक्षामा वस्तुगत बहुवैकल्पिक अथवा एमसिक्युज भनेर चारवटा अप्सनमा आउनेवाला जुन यहाँहरूले सेक्सन ए बी पढ्दाखेरि पनि याद गर्नुभएको छ, त्यो सँगसँगै विषयगत अथवा सब्जेक्टिभ लेख्ने खालको अनुच्छेदमा अथवा बुँदामा त्यसरी लेख्ने गरेर पनि प्रश्न आउने, हामीले पढ्नुपर्ने कुरालाई दुवै दृष्टिबाट तयार गर्नुपर्ने यहाँहरूलाई आइडिया बनिसकेको छ। हामी खण्ड गमा केन्द्रित हुन्छौँ। यस अन्तर्गत पनि हामी नेपालको संविधानभित्र रहेर आज कुरा गर्ने, संविधानको भाग 1 देखि 5 र 13 देखि 22 सम्म हामीले चाहिँ पढ्नुपर्नेछ। त्यस्तै गरेर संविधानका अनुसूचीहरूबारे पनि हामीले जानकारी पाउनुपर्नेछ हो। अब्जेक्टिभ क्वेसन्सको लागि पनि महत्त्वपूर्ण र लेख्नेमा पनि संविधानका यी विषयहरू जोडिने गरेर अथवा सिङ्गो संविधानका यी विषयहरू पढ्ने गरेर संविधानकै विशेषता भन्न पर्यो भने पनि भाग 1 देखि 5, 13 देखि 22 मा संविधानका धेरै कुराहरू छन् है त। यस्ता कुराहरूमा हामी केन्द्रित भएर पढ्ने हो। त्यो सँगसँगै हामीले निजामती सेवा, मैले यहाँहरूलाई ओरिएन्टेसन डेमा पनि आइडिया दिइसकेको छु, धेरै कुरा हाम्रो पाठ्यक्रमसँग केन्द्रित रहेर प्रदेशको निजामती सेवा ऐन नियमावली भनेको कानुनी कुरा जस्तो है त, ऐन नियमावली है, कोशी प्रदेशसँग जोडिएर हामीले त्यो कुरा पढ्ने हो। स्थानीय सरकारी सेवा सम्बन्धी ऐन के छ, प्रदेशको सुशासन सम्बन्धी ऐनको बारेमा, प्रदेशको लोकसेवा आयोग ऐन, लोकसेवा आयोग अथवा लोकसेवा मात्रै भन्यो भने लोकको सेवा, अनि लोकसेवा आयोग भन्यो भने एउटा अफिसियल इस्टाब्लिसमेन्ट जस्तो, अनि लोकसेवा आयोग ऐन भन्यो भने अब त्यही ऐन अथवा आयोगलाई स्थापना गर्न, सञ्चालन गर्न, लोकसेवा आयोगको सञ्चालन व्यवस्थापन गर्नको लागि आवश्यक ऐन अथवा कानुनी विषय जस्तो नै। अनि प्रदेश आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व, त्यो भनेको अलिकति आर्थिक विषयहरू, बजेटहरू जस्तो कुराहरू, राजस्व सङ्कलन, खर्चहरू गर्ने, पुँजीगत खर्च, चालु खर्च जस्ता कुराहरू, त्यो बजेट बनाउने प्रक्रिया, त्यसमा सहभागिताका कुराहरू, त्यस्ता कुराहरू हामीले पढ्छौँ भने योजनाको बारेमा, प्लानिङको बारेमा, योजनाबद्ध विकासले प्लानमा आधारित डेभलपमेन्ट गर्ने, प्लानमा केन्द्रित भएर काम गर्ने, त्यस्तो प्लान जुन डकुमेन्टेड हुन्छ र अथोराइज्ड बडीबाट चाहिँ स्याङ्सन हुन्छ अथवा सार्वजनिक हुन्छ, जारी हुन्छ, त्यस्ता खालका कुराहरू है त। सेवा समूहको पदको कार्यसँग सम्बन्ध प्रचलित कानुनी व्यवस्थाबारे सामान्य जानकारी भनेर अरू थप कुराहरू, यी सबै कुराहरू भनिरहँदाखेरि सामान्य जानकारी, सामान्य जानकारी भनेर हाम्रो पाठ्यक्रममै जोडेको कुराहरू। त्यसैले यत्रो ऐन कानुनहरू छ, आफैमा कति विषयहरू नयाँ छन् अथवा तपाईँहरूलाई चाहिँ रुचिको हिसाबले, पढाइको हिसाबले पनि यस्ता कक्षाहरू नयाँ हुन सक्छन्। त्यसैले चाहिँ हामीले यी विषयहरूलाई जटिल बनाएर ऐन कानुन भनेर यसलाई चाहिँ ठुलो ठुलो बनाएर नभई यी कुराहरू त फेरि व्यवहार योग्य हुन्, सबै ऐन कानुनहरूको कार्यान्वयन हुन्छ। यहाँहरू फोकस्ड हुनुलाई मैले भनेका कुराहरू हामी पढाइसँगै जोडिसक्यौँ। अब यो सिङ्गो पढाइका कुराहरू हुन् यी। यहाँहरूलाई भने अहिले मैले भनेको नम्बर पनि पुगेर मैले चाहिँ कन्टिन्यू गरे हो, फेरि बिचमा म आफ्नो केही परिचय राखौँला, हाम्रा अनुभवहरू राखौँला, यहाँहरूलाई पनि म बोल्न दिउँला है त। हामीले चाहिँ यो आइस ब्रेकिङ भन्छ नि, सुरुमा यो त आइडियाहरू बनाएको, सुरुमा ओरिएन्टेसन डे पछाडि अब त पढ्नु नै छ, इक्जाम पनि हाम्रो नजिकै छ। लोकसेवा आयोगले त क्यालेन्डर बेस्डमा इक्जाम गर्छ। केही यहाँहरूले साउन्ड बनाउनु भएको छ, मैले हेरेर पनि अनम्युट छु कसैलाई,
हेर्नु उसो गर्ने।
तर बोलिरहँदाखेरि फेरि मैले यो मेन स्क्रिनमा फर्केर म्युट अनम्युट गर्न अप्ठ्यारो हुन्छ। यहाँहरूलाई इन्डिभिजुअल्ली मैले अनम्युट गर्नु पऱ्यो भने हाम्रो टाइम पनि के हुन्छ विचार गर्नुहोला। तपाईँहरू क्लासमा फोकस्ड हुनुहोला। हामीले बोलेको कुरा, मैले यहाँहरूलाई सुनाएको कुरा एकदमै नै महत्त्वपूर्ण हुन्छ, एकदमै महत्त्वपूर्ण हुने हुनाले तपाईँहरूले सुन्नुहोला। हामीले पढ्नुपर्ने कुरा यति भेराइटी रहेछ है। यो सँगै हामीले फेरि टेक्निकल विषय अथवा कोर यहाँहरूले अगाडि पढेको कुराहरूलाई जुन सरहरूले नियमित रूपमा पढाउँदै हुनुहुन्छ त्यो बारे जान्दै हुनुहुन्छ, आफूले पहिला पढेका कुराहरूसँग अहिले पढेका कुराहरू रिलेट गर्दै हुनुहुन्छ, त्यसलाई अब्जेक्टिभ सब्जेक्टिभ क्वेसन एन्सर शैलीमा प्रस्तुत गर्ने गरेर इक्जाममा आफूले चाहिँ जानेका कुराहरू अथवा लेख्न सक्ने अथवा आफ्नो क्षमताका कुराहरू मिस नगर्ने गरेर त्यो अनुसार आफ्नो क्षमता पनि डेभलप गर्दै त्यो अनुसार आफूसँग भएको नलेजलाई एक्सप्रेस गर्ने वे पनि अथवा अब्जेक्टिभमा आयो भने यसरी आउट अफ फोर अप्सन एउटा छान्न सक्ने गरी, त्यो भने त नलेज वाइज कन्फिडेन्स हुनु पऱ्यो नि त होइन। त्यस्ता कुराहरू प्लस राइटिङको लागि पनि, त्यसको लागि पनि यहाँहरूले यी कुराहरू सुन्न जरुरी छ। मैले जस्तो यहाँनिर यो पाठ्यक्रमका यी कुराहरू भनिरहँदाखेरि म संविधानमा प्रवेश गर्दैछु। यहाँहरूको संविधानको सम्बन्धमा हामीले कुराहरू पटक पटक जोडिरहेछौँ। हामीले राइटिङमा कसरी लेख्ने भन्नेमा कुनैमा सर्फेसियल कुराले सामान्य जानकारी भनेकोले गर्दाखेरि संविधान के हो अथवा निजामती सेवा ऐनबारे केही भन्नुहोस् भन्यो भने सिङ्गो ऐनका केही मुख्य विशेषताहरू जस्तो कुराहरू, मूलभूत कुराहरू, ऐनले कस्ता कस्ता कुरा समातेको छ भनेर जम्मा बुँदामा मात्रै 5वटा 7वटा बुँदा राख्दाखेरि पनि हाम्रो प्रश्नको वेट अनुसार काफी हुने जस्तो हिसाबले हामी इन्डिभिजुअल सब्जेक्टमा एकदमै डिटेलमा त्यसरी युनिभर्सिटी क्लास जस्तो, कलेजको स्कुलको क्लास जस्तो आज यो टपिक अनि त्यसमा चाहिँ फेरि लेखेर नोट बनाएर त्यस्तो नभई हामी यसलाई चाहिँ इन्टर रिलेट गरेर एउटा विषयसँग अर्को विषय इन्टर रिलेट गरेर यी विषयहरू परीक्षाको दृष्टिले लेख्ने गरेर घरमा पढ्ने गरेर सबै हिसाबले यहाँहरूलाई तयार गर्नको लागि अथवा यहाँहरू तयार हुनुहुन्छ भने पनि त्यसमा फर्दर एड गर्नको लागि म यहाँ छु। त्यसैले हामीले भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छन् है। यहाँहरूको सहभागिता बढ्दै गएको छ, इन्ट्रेस्टिङ रोचक कुरा छ। म त अगाडि यहाँहरूसँग ओरिएन्टेसन पछि नै जोडिन पाएको थिइनँ। म यहाँहरूलाई मेरा कुराहरू, मैले जानेका कुराहरू, पढाइका कुराहरू भन्न निकै उत्सुक छु। त्यसैले पनि म मेरो बोलिराख्ने बानी छ। यहाँहरूले यसरी डिस्टर्ब नगर्नुहोला। यहाँहरूले चाहिँ अनि पल्टिने अथवा सुतेर त्यस्तो तरिकाले नभइकन कम्तीमा आफ्नो कपी छेउमा राखेर अथवा चाहिँ भनौँ न ढाडलाई सिधा जस्तो बनाएर अथवा पढ्ने लेख्ने पोस्चरमा यहाँहरू बस्नुहोला। अनि केही केही कुराहरू टिप्ने अर्ने केही साना शब्दहरू, के छोटो फ्रेजहरू टिप्ने चाहिँ भइहाल्यो, नभए सुन्नुहोला। मैले यो किन चाहिँ भनिरहेको जस्तो कुराहरूको व्याख्या थप आउँदै जान्छ। यहाँहरूले विषयवस्तु सुन्नुपर्छ, प्राइमेरी कन्डिसन, प्राइमेरी पछि नलेज वाइज अथवा यहाँहरूको पढाइलाई एड गर्नको लागि चाहिँ मेरो तर्फबाट भन्दा यहाँहरूको लागि सफिसियन्ट कन्डिसन हो, किनकि कसैले गाइड गरिरहेछ भने तपाईँहरूलाई त्यही कुरा सिक्न छिटो छरितो हुन्छ। यो सरले भन्दैन भने अथवा यस्तो क्लासै नपढिकन पनि आफूले सिक्न सक्ने कुराहरू हुन्छ र क्लासहरू पढेपछि आइडिया हुन्छ, छिटो छरितो अथवा त्यसलाई परिष्कृत हिसाबले नलेज बनाउनको लागि एकदमै एडभान्टेजियस हुन्छ। त्यसैले यहाँहरू विषयमै हामी केन्द्रित भयौँ। संविधानको भाग 1 देखि 5 सम्म पढ्नुपर्नेछ हामीले, संविधानको भाग 13 देखि 22 सम्म पढ्नुपर्नेछ, सँगै संविधानका अनुसूचीहरू पढ्नुपर्नेछ। संविधान आफैमा मूल कानुन हो के अरे, देशको मूल कानुन हो। हामीले धेरै कुराहरू संविधानसँग जोडेर भनेको पाउँछौँ, धेरै कुराहरू। अथवा संविधान भनेको देशकै मूल कानुन, अनि देश त कानुनमा आधारित भएर चल्ने, अनि कानुन कानुन हामीले पढ्नुपर्ने कुरामा नि कानुन कानुन, यस्ता सबै कानुनहरूमा पनि सर्वोच्च कानुनको रूपमा संविधान रहने है त। संविधानको बारेमा हामी छलफल गर्दैछौँ, ध्यानपूर्वक सुन्नुहोला। तपाईँहरूले जानेको कुराहरूमा नि यी कुराहरू एड रिलेट गर्न खोज्नुहोला है त। संविधान भनेको त्यस्तो आफैमा दस्तावेज भनौँ है त, यो जनताले चुनेको अथवा जनताका प्रतिनिधिले बनाउने कुरा। यो संविधानमा अब यस्ता विभिन्न भागहरू रहेछन्, ती भागहरूमध्ये हामीले 1 देखि 5, 13 देखि 22 पढ्नुपर्ने रहेछ। संविधानमा त्यस्ता विभिन्न 35वटा भाग रहेछन् अथवा छन्। त्यस्ता 35वटा भागमा हामी यी भागहरूसँग अथवा यी यी सेक्सनसँग हामी केन्द्रित भएर हामी बढी छलफल गर्छौँ। जस्तो भाग 1 मा प्रारम्भिक कुरा छ, आधारभूत जस्तो कुरा, सुरुको कुरा छ है त। भाग 2 मा नागरिकताको बारेमा छ, भाग 3 मा मौलिक हक, त्यस्तै गरी कर्तव्यको बारेमा, हक र कर्तव्यसँगै मौलिक हक र कर्तव्यको बारेमा छ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वका बारेमा छ। भाग 5 मा राज्यको संरचना कस्तो हुने, राज्य शक्तिको बाँडफाँड सँग सम्बन्धित कुरा अथवा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड बारे पनि हामीले चाहिँ पढ्नेछौँ संविधानमा जोडिएर। त्यस्तै गरी संविधानको भाग 13 देखि 22 मा प्रदेशको कार्यपालिका, प्रदेशको व्यवस्थापिका, प्रदेशको व्यवस्थापन कार्यविधि, यी कुराहरू के हुन्, कस्ता हुन्, हामी क्रमशः आइ नै हाल्छौँ। प्रदेशको आर्थिक कार्यप्रणाली, त्यस्तै गरेर स्थानीय स्तरको स्थानीय कार्यपालिका, स्थानीय स्तरको अथवा स्थानीय तहको व्यवस्थापिका, स्थानीय तहको पनि आर्थिक कार्यप्रणाली, जसरी अहिले हामीले प्रदेशको आर्थिक कार्यप्रणाली भनेका थियौँ भाग 15-16 मा भनेका थियौँ है त। यस्ता कुराहरू भाग 22 सम्म आइरहँदाखेरि चाहिँ 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन संवैधानिक आयोगको रूपमा रहन्छ। त्यसै गरी भाग 22 मा महालेखा परीक्षक, जसले एकै शब्दमा भन्दा अडिट गर्ने, एक्सटर्नल अडिट अथवा फाइनल अडिट गर्ने काम गर्छ। आफैमा संवैधानिक आयोग, संवैधानिक आयोग भनेको संविधान त स्थापित त्यस्तो आयोग जसको सेपरेट एउटा एक्जिस्टेन्स जस्तो हुन्छ। इन टर्म्स अफ संविधानले त बनाइदियो, तर कानुनहरू अथवा एउटा स्वतन्त्रताको हिसाबले सरकारको अथवा व्यवस्थापिकाको पनि प्रत्यक्ष चाहिँ हस्तक्षेप अथवा डे बाई डे काममा इन्टरभेन्सन नहुने प्रकृतिको त्यस्ता संवैधानिक आयोगसम्म हामी संविधानमा रहेर कुरा गर्छौँ। त्यस्तै गरी संविधानमा अनुसूचीहरू छन्। संविधानमा विभिन्न 9वटा अनुसूची छन् है।
है त। हामीले ओरिएन्टेसनमा पनि यस्ता केही कुराहरू हुन्छन् अथवा हाम्रो पाठ्यक्रमले कभर गरेका कुराहरूलाई सरसर्ती संविधानसँगै यस्ता ऐन कानुन अथवा योजनाबद्ध विकास, आर्थिक कार्यप्रणालीको बारेमा यहाँहरूले जान्नुपर्नेछ है भनेर मैले अगाडि सेयर गरेका थिएँ। संविधानमा यसरी 1 देखि 35सम्म भाग भए जस्तै अनुसूची हुन्छन् भनिसक्यौँ हामीले। संविधानका अनुसूची 1 देखि 9सम्म जाँदाखेरि जस्तो राष्ट्रिय झन्डाको बारेमा, राष्ट्रिय गानको बारेमा, राष्ट्रिय निशाना छापको बारेमा अथवा नेपालको निशाना छापको बारेमा, अनि यी अनुसूचीमा भएका कुराहरू के सेपरेट सेपरेट 1 2 3 गर्दै 4मा जस्तो प्रदेश अनि प्रदेशभित्र रहेका जिल्लाहरू बारेमा, त्यस्तै गरेर सङ्घ, प्रदेश, स्थानीय तहका अधिकारहरू, आफआफ्ना अधिकार पनि अनि साझा अधिकारहरू पनि, जस्तो सङ्घ र प्रदेशले के गर्ने, सङ्घ प्रदेश स्थानीय तहले के गर्ने, त्यस्ता खालका अधिकारका कुराहरू संविधानको भाग 1 देखि 9 सम्म त्यसरी व्यवस्थित गरिएको छ। संविधानको भाग 1मा हामीले प्रारम्भिक विषय छ भन्यौँ। संविधानको भाग 1 अथवा प्रारम्भिक सुरु हुनुभन्दा अगाडि नै नेपालको संविधान भनेर संविधानको प्रस्तावना राखिया छ। अहिलेको हाम्रो संविधान, वर्तमान संविधानलाई नेपालको संविधानै भन्ने भनेको छ हामी, अथवा चलन हामीले चाहिँ नेपालको संविधान 2072 पनि नभनिकन यसको नाम के हो भन्दा नेपालको संविधान भन्ने।
हजुर हजुर।
यहाँहरूलाई म्युट गर्दैछु ल,
हजुर। अब मोमो खाएकै
हात धुन जाऊ।
यहाँहरू बोल्ने भए पनि म्युट गर्नु।
जा, चम्ची लिएर आइज।
क्लासमा यहाँहरूको ध्यान भएन भने, सुन्नु भएन भने, यस्तो डिस्टर्बहरू भयो भने त मैले सेयर गरिरहेको साथीहरू, स्टुडेन्टहरूले सुन्दै सुन्नु भएको छैन त मैले किन भन्नु पर्यो र जस्तो खालको मोटिभेसन अथवा त्यो डिमोटिभेसन जस्तो हुन्छ नि त, होइन? यहाँहरूले सुन्नु भएको छ भने पो अनि ओ हो उहाँहरूले सुन्दै हुनुहुन्छ, मैले राम्रो डेलिभर गर्नुपर्छ भन्ने हुन्छ। यहाँहरूले इन्टरेक्ट गर्नु होला, मलाई क्वेसन सोध्नु होला, क्वेसन सोधेपछि त मैले एन्सर गर्नुपर्छ भन्ने हुन्छ है त। त्यसरी हाम्रो क्लासलाई पार्टिसिपेटिभ बनाउने कोसिस गरौँ है।
सर,
भन्नुहोस्।
अलि बिस्तारै भन्नु हजुर, कति फास्ट भन्दै हुनुहुन्छ।
यसो छ, सुन्नु होला। सुने यी कुराहरू चाहिँ सुनिरहँदाखेरि एकैचोटि नबुझे जस्तो भए पनि क्रमशः बुझिन्छ। मैले यहाँहरूलाई सेयर गरिरहँदाखेरि यी कुराहरू दोहोऱ्याउने अर्ने पनि गर्छु। कम्तीमा भनेको कुराहरू यस्तो भन्दै गएको छ भनेर सुन्न चाहिँ नछुन्नु होला के है त।
हजुर।
संविधान भनेको छौँ हामीले, एकदमै नयाँ नयाँ टर्मिनोलोजीहरू त सुनेको छैनौँ नि त। सिङ्गो विषय अथवा संविधान भन्यो अथवा यो ऐन भन्यो, यो नियमावली भन्यो, यस्तो विषय भन्यो भनिरहँदाखेरि त्यो विषय भनेको के के हो भन्ने कुरा एकैचोटि थाहा नभएर चाहिँ नयाँ भयो। तर त्यो विषयको बारेमा भनिरहँदाखेरि ती चाहिँ विषय हामीले देखेका, जानेका, हाम्रो गाउँठाउँमा भएका कुरा पनि हुन्छन्, त्यसैले चासो पनि दिनुपर्छ। अनि यो कुरा यथार्थ हो, सरले भनेको कुरा त फ्याक्टै यही हो, यही कुरा जाँचमा लेख्ने हो भन्ने तरिकाले यहाँहरू चाहिँ आफ्नो त्यो मनस्थितिलाई पनि पोजिटिभ बनाएर आफ्नो त्यो सिकाइको लर्निङ, अब यो सरले चाहिँ राम्रै कुरा अथवा हामीलाई चाहिने कुरा भन्दैछ भनेर सुन्नु होला। यसरी मैले फास्ट भन्यो भनेको धेरैबाट मैले कमेन्ट पाएको छु, यो मेरो कमजोरी पनि होला है, तर म रिपिट गर्छु, चाहिने कुराहरू यहाँ रिपिट गरिराख्छु, यहाँहरू ओरी नहुनु होला है। अब भर्सक चाहिँ म ढिलो पनि भन्ने कोसिस गरौँला, तर सुन्ने कुरा चाहिँ यहाँहरूको साइडबाट चाहिँ प्रारम्भिक कुरा हो है।
हुन्छ।
मैले यहाँहरूलाई पाठ्यक्रम डेलिभर सेयर गरेको छु। पाठ्यक्रम दिइरहँदाखेरि 1 देखि 5, 13 देखि 22 भनेर हामी संविधानमा केन्द्रित भएर कुरा गर्दैछौँ। मैले यहाँहरूलाई सिङ्गो एउटा संविधानबारे धेरै अहिलेसम्म जति भने पनि सबै कण्ठ नभए पनि तपाईँहरूलाई कम्तीमा संविधान भनेको ल मैले भनेको कुराबाट यहाँहरूले ग्र्याब गर्नुपर्ने कम्तीमा एटलिस्ट 5वटा 4वटा चाहिँ मुद्दामा भन्यो भने पनि ए सरले भन्नुभएको थियो अहिलेसम्म सबै कुरा इन फ्लो त्यो स्टोरी जसरी चाहिँ ठ्याक्क ठ्याक्क चाहिँ मैले सम्झाएको छैन। तर संविधान भनिरहँदाखेरि सबै कानुनहरू हुन्छन्, यस्ता कानुनहरूमा संविधान पनि कानुन हो, यद्यपि यो आफैमा विशेष अथवा मूल कानुन, सर्वोच्च कानुन जस्तो कुरा हो भनेर सरले भन्नुभएको थियो। संविधानमा त विभिन्न भागहरू हुँदो रहेछन्, अनुसूची हुँदो रहेछन्, अथवा नाम नसम्झिए पनि त्यस्तो त्यस्तो चाहिँ सब्जेक्टहरू हुँदो रहेछ जसमा झन्डाको बारेमा, गानाको बारेमा, निशाना छापको बारेमा, अनि प्रदेशमा रहने जिल्लाको बारेमा, त्यसै गरी सङ्घको, प्रदेशको, स्थानीय तहको यस्तो अधिकार क्षेत्रको बारेमा है त, यस्ता यस्ता जुन आधारभूत कुराहरू भनिएको छ नि, त्यस्ता कुराहरू याद गर्नुभयो भने पनि अथवा सुन्दाखेरि सुन्न छोड्नु भएन भने त्यति कुराहरू याद हुन्छ कि है त। अनि त्यति कुरा याद हुनु भनेकै मैले यहाँहरूले भनिरहेको कुराहरू यहाँहरूले भनिरहेको कुरा यहाँहरूले ग्र्याब गरिरहेको अथवा मैले सेयर गरेको कुराहरू यहाँहरूले पाइरहेको जस्तो अर्थ लगाउन मिल्छ। किन भन्दा यहाँ यति धेरै विषयहरू छन्, ती इन्टर रिलेटेड छन्। सुरुमा यहाँहरूले नबुझ्ने कुरा हुनसक्छ, तर सुन्ने कुरा प्राइमेरी हो। मैले पटक पटक भनेको छु। फेरि हाम्रो यो लर्निङको आफैमा यो प्लेटफर्म अथवा हामी यसरी तपाईँ र म कम्युनिकेट गर्ने सँगसँगै हाम्रो ओभरअल सिकाइको सन्दर्भमा त हामीले किताबहरू हेर्ने, यी कुराहरूलाई दोहोऱ्याउने, कतै कहिलेकाहीँ कतै युट्युबहरूमा भेट्टाएको भिडियो हेर्ने, अर्को सरले भनेको कुराहरू पनि पाए अथवा रिलेट हुन्छ, अथवा आफूले किताबमा पढेका कुराहरू, आफूले अहिलेसम्म जानेका कुराहरू, आफूले भाइ बहिनीहरूलाई अथवा आफूभन्दा सानो उमेरको मानिसहरूलाई चाहिँ बच्चाहरू जस्तोलाई पनि 9-10 कक्षामा पढ्नेले पनि अहिले सामाजिक शिक्षा, हामीले पनि संविधानहरू जस्तो कुराहरू अगाडि अगाडि केही बेसिक कुराहरू पढेकै हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जस्ता कुराहरू पनि पढेको हो। मैले यहाँहरूलाई भाग 1 देखि 5 सम्म भनिरहँदाखेरि, 13 देखि 22 सम्म भनिरहँदाखेरि पनि जस्तो नागरिकताको बारेमा, मौलिक हकको बारेमा यस्ता कुराहरू पनि हामीले कहीँ कतै सुनेको हो, व्यवहार त देखिरहेको कुरा पनि हो। नागरिकता जस्तो कुरा, मौलिक हकका कुराहरू हामीले हकसँगै कर्तव्यका कुरा अथवा चाहिँ दायित्वका कुराहरू पनि गर्नुपर्छ भन्दैछौँ। राज्यको संरचना, सङ्घ, प्रदेश, स्थानीय तह जस्तो कुराहरू हामीले देखिरहेको हो। त्यसैले यी कुराहरू जटिल हुँदैनन्, रुचिकर रूपमा यहाँहरूले सुन्न चाहिँ जरुरी छ। मैले पटक पटक त्यो कुरा चाहिँ यहाँहरूलाई दोहोऱ्याइरहेको छु है त। संविधानको भाग 1 मा पुग्नु अगाडि संविधानको प्रस्तावनाबारे लेखिया छ। सुरुमा प्रस्तावना है त, सुरुमा संविधानको प्रस्तावना राखिया छ। त्यहाँनिर हामी नेपाली जनताले जनताकै नाममा यो संविधान बनाएका हौँ भन्ने कुरालाई लेखेको छ। त्यहाँनिर त्यो एक पानामा त्यस्तो प्रस्तावनामा लेखिया छ। मैले यहाँहरूलाई प्रस्तावना पनि आफ्नो संविधानै एज अ होलमा यहाँहरूको लागि पाठ्यक्रम भएको 1 देखि 5, 13, 22 त्यस्तै गरेर अनुसूची भएकोले यो रिलेटेड मेरो तर्फबाट नोट दिनेछु। मैले यहाँहरूलाई एट ए टाइम अहिले हामी संविधानको प्रस्तावनामै गएर इमिडिएटली मलाई आधा मिनट दिनु होला है। मैले यहाँहरूको फोल्डरबाट नेपालको संविधान यो नयाँ स्क्रिनमा सेयर गर्दैछु है त यहाँहरूलाई। भन्नुहोस् है। यस प्रस्तावनाबारे म खोज्दै पनि छु। अनि प्रस्तावनाबारे हामी कुरा गर्दै थियौँ। ल, संविधान नै म यहाँहरूलाई संविधान एज अ हाम्रो नयाँ स्क्रिनको रूपमा यो सेयर गर्दैछु। आयो है अहिले यहाँहरूसँग र नोट जस्तो आएको छ, नेपालको संविधान भाग 1 प्रारम्भिक भन्दै लेखिएको छ हो।
हो सर।
संविधानको प्रस्तावनाबारे हामी थियौँ। संविधानको प्रस्तावना यो भाग 1 2 मा पुग्नुभन्दा अगाडि संविधानको प्रस्तावना संविधानमै लेखिया छ। मैले यहाँहरूलाई नोट सेयर गरेँ। रियल संविधान पनि हामी प्यारलली अहिले आवश्यकताको आधारमा रिलेट गरौँला है त। ओभरअल जस्तो भाग 1 भाग 2 भन्दै हामीले पढ्नुपर्ने कुरासँग जोडिएर मैले यहाँहरूलाई तयार गरेको नोट हामीले पाँचौँ तहको तयारी गर्ने साथीहरूलाई पनि सेयर गरेका थियौँ। उहाँहरूको र यहाँहरूको पाठ्यक्रम अलमोस्ट एउटै हो। कतिपय त साथीहरू यही क्लासमा अथवा त्यो क्लासमा पनि दोहोरिनु भएको छ होला, सुन्न चाहिँ बस्नु भएको छ होला है त। अनि संविधान नेपाली जनताको नाममा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, त्यो स्वाभिमानलाई पनि अक्षुण्ण राखेर अनि जनताको सार्वभौम अधिकारलाई, स्वायत्ततालाई, स्वशासनको अधिकारलाई सम्मान गरेर भन्दै धेरै विषयहरू कभर गरेर हिजोको दिनको जनआन्दोलन, जनआन्दोलनमा शहादत प्राप्त गर्ने अथवा कन्ट्रिब्युट गर्ने पिपलहरू अथवा चाहिँ शहीदहरू सबैको सम्मान, त्यस्तै गरेर पीडित नागरिकको सम्मान, त्यसै गरी सामन्ती, निरङ्कुश, केन्द्रीकृत, एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद उत्पीडनको अन्त्य गर्दै भन्दै एउटा ओभरअल हाम्रो संविधान बनिरहँदाखेरि हामीले यस्तो यस्तो कुरा सोच्यौँ अथवा यो हो हाम्रो बाटो भन्ने तरिकाले प्रस्तावनामा विषयहरू राखिया छ। हामी यो कुरालाई प्रस्तावनामा पनि यसरी जोडाएको छ है भन्दै हामीले संविधानबारे अरू कुराहरू पनि पढ्दाखेरि रिलेट गरौँला, ठिक छ। संविधानमा एउटा प्रस्तावना भन्ने विषय छ जुन भाग 1 भन्दा अगाडि छ। हाम्रो पाठ्यक्रमले सिधै प्रस्तावना भनेर भनेको छैन, भाग 1 भन्दा अगाडि नै भएकोले गर्दाखेरि हामीले जसरी पाठ्यक्रममा 1 देखि 5 भनेपछि 6 7 छुट्यायौँ नि, त्यसै गरी यहीँ मैले नोटमा चाहिँ छुट्याएँ। यद्यपि प्रस्तावनाबारे हामी चाहिँदाखेरि फेरि जोडिहाल्छौँ। संविधानको आफैमा आत्म जस्तो कुरा सुरुमा उसले डेलिभर गरेको कुरा अथवा हामी यो तरिकाले यसरी है त। फेरि संविधानका खास कुराहरू जनताको प्रतिनिधिले ल्याएको विषय भनेको त फेरि संविधानका इन्डिभिजुअल विषय अथवा संविधानमा भएको नागरिकताको विषय, संविधानमा भएको मौलिक हकको विषय, संविधानमा भएको राज्यको संरचनाको विषय, संविधानमा सङ्घको, प्रदेशको, स्थानीय तहको कसको अधिकार कस्तो हुने, कसरी चाहिँ साझा अधिकारको उपयोग गर्ने अथवा साझा अधिकार के के राख्ने, यस्ता विविध विषयहरू पनि अथवा ती सबै विषयहरू संविधानमा रहने। संविधानको प्रारम्भिकमा जाउँ, संविधानको भाग 1 अथवा प्रारम्भिकमा जाउँ। संविधानलाई मूल कानुन भनिएको छ। संविधानलाई मूल कानुन भनिएको छ। मूल कानुन किन के जस्तो कुराहरू नै यसको बारेमा अथवा मूल कानुन भनिरहँदाखेरि त्यहाँनिर संविधानमा केही कुरा लेखेको छ, जस्तो यो संविधान नेपालको मूल कानुन हो भनेर लेखेको छ। यस संविधानसँग बाजिने कानुन, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। अरू कानुनहरू बाजिए भने ती इन्भ्यालिड जस्तो हुन्छन् अथवा अमान्य हुन्छन् जस्तो भनेको रहेछ। सँगै भनेको छ संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेको छ। प्रत्येक व्यक्तिलाई संविधानको पालना गर्ने कर्तव्य रहन्छ अथवा प्रत्येक व्यक्तिले, पछि हामी कुनै मौलिक हकमा नागरिकले पाउने मौलिक हक भन्छौँ, त्यहाँनिर व्यक्तिले भन्दैनौँ। व्यक्ति नागरिक जस्तो कुरा नि कतै फरक भएको हुनाले यिनको अर्थ पनि आफैमा बेग्लै हुने त्यस्तो कुराहरू पनि हुन्छ। हामी सुन्दै जाँदा पढ्दै जाँदा हामीलाई यस्ता कुराहरू थप रिलेट हुँदै जान्छ है त। संविधानको प्रारम्भिक भागमा संविधान मूल कानुन छ भनेर लेखा जस्तै सार्वभौम सत्ता, राजकीय सत्ता, दुईटा सार्वभौम सत्ता, राजकीय सत्ता, यी दुवै नेपाली जनतामा निहित रहेको छ। सार्वभौम सत्ता, राजकीय सत्ता है त, राजकाज गर्ने जस्तो अथवा शासन व्यवस्थासँग सम्बन्धित सत्ता अथवा त्यो भनौँ न ओनरसिप जस्तो अथवा त्यसको अभिभावक भनेको नै नेपाली जनता के सार्वभौम सत्ताको, राजकीय सत्ताको है त। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ। अब सार्वभौम सत्ता, राजकीय सत्ताको प्रयोग कसरी गर्ने भन्दा नि संविधानमा भए बमोजिम। यसरी संविधानमा यो बाहेक अरू कुरा स्वभावैले छ। संविधानले यस्ता यस्ता कुराहरू राखिरहँदाखेरि यसको आशय के हो भने संविधान सिङ्गो राज्य सञ्चालनको, राज्य व्यवस्थाको नाइके अथवा चाहिँ एउटा मार्गदर्शक हो। संविधान भनेको त्यो हिसाबले सर्वोच्च हो। राज्यमा जुनसुकै विषयहरू अथवा राज्य सञ्चालनका विषयहरू कानुन सम्मत हुन पर्छन् र ती कानुनको पनि मूल कानुन संविधान भएकोले गर्दाखेरि संविधान त्यस प्रकार महत्त्वपूर्ण दस्तावेज हो। यो जनताका प्रतिनिधिले मेहनतका साथ ल्याएका हुन्छन्। यसको थ्योरी वाइज संविधानमा त संविधानवाद जस्ता खालकाहरू राम्रा विशिष्ट कुराहरूको विषयमा चर्चा हुन्छ। संविधानसँगै कम्पेयर गरेर संविधानका एकदमै महत्त्वपूर्ण पक्षहरूको सङ्गालो अथवा संविधानवाद हुनको लागि त्यस्तो हुनपर्छ भनिने खालका कुराहरू, हाम्रा संविधानका विषयहरू, हाम्रो संविधानमा भएका विषयहरू पनि संविधानवादका दृष्टिले, संविधानवादको एगेन्स्टका दृष्टिले, हामी जस्तै अरू देशहरूका अथवा हाम्रा छिमेकी देशहरूका त्यस्ता देशहरूका संविधानका दृष्टिले त्यो भनिरहँदाखेरि त्यहाँ पनि त्यहाँभित्र भएका विषयवस्तुका दृष्टिले, कहिलेकाहीँ त्यसको साइजको दृष्टिले पनि, जस्तो अमेरिकाको संविधान सानो छ भनिन्छ, भारतको संविधान ठुलो छ भनिन्छ, नेपालको संविधान पनि तुलनात्मक रूपमा ठुलै हो। जस्तो अमेरिकाको त मैले रिसेन्टली रुजु गरेको त होइन, यद्यपि 8 धारा मात्रै छन्, जम्मा 8वटा धारा छन्, जस्तो हामीले नै 308वटा धारा पढ्छौँ हाम्रो संविधानमा। यस्ता यस्ता कुराहरू पनि फेरि संवैधानिक अध्ययनको संविधानसँग रिलेट गरेर आउने विषयहरूमा पर्छन्। त्यो भनेपछि यसभित्रका पक्षहरू, यसमा भएको कार्यपालिकाको कुरा, व्यवस्थापिकाको कुरा, न्यायपालिकाको कुरा, कार्यपालिकीय स्वतन्त्र भनौँ न कार्यपालिकीय अधिकार के के छ, व्यवस्थापिकीय अधिकार कस्तो हो, न्यायपालिका कस्तो छ, हाम्रो सङ्घीयता भइकन सङ्घ प्रदेश स्थानीय तहमा छुट्टा छुट्टै सरकारहरू छन्, सरकार भनेको छ, स्थानीय सरकार भनेको छ, प्रदेश सरकार भनेको छ, सङ्घमा केन्द्र सरकार अथवा सङ्घ सरकार भनेको छ हैन। फेरि यस्ता सरकारहरूले गर्ने काम, तिनै तहमा हुने कामहरू बेग्ला बेग्लै छन्। त्यस्तै सरकार भने जस्तै व्यवस्थापिका कानुनै बनाउने अङ्गको हिसाबले पनि प्रदेशमा पनि कानुन बनाउने निकाय अथवा अङ्ग व्यवस्थापिका छ, स्थानीय स्तरमा पनि त्यस्तै कानुन बनाउने स्थानीय सभा छ, सङ्घमा पनि संसद छ। सङ्घको संसद त दुई सदनात्मक हुन्छ, त्यहाँ प्रतिनिधि सभा पनि छ, राष्ट्रिय सभा पनि छ। त्यही कुरा प्रदेशमा आयो भने प्रदेश सभा भन्ने छ एकमुष्टमा, त्यहाँनिर त्यस्तो सदन दुईटा छुट्टा छुट्टै सदन, राष्ट्रिय सभा र प्रतिनिधि सभा जस्तो छैन। प्रदेशकोमा आउँदाखेरि स्थानीय स्तरमा पनि स्थानीय सभा छ, जसले यी तिनटैलाई हामीले व्यवस्थापिकाको रूपमा बुझ्न सक्छौँ, सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका, स्थानीय व्यवस्थापिका। अहिले हामीले भाग 13 देखि 22 मा कुरा गरिरहँदाखेरि प्रदेशको व्यवस्थापिका, प्रदेशको व्यवस्थापन कार्यविधि, स्थानीय तहको व्यवस्थापिका, स्थानीय तहको चाहिँ आर्थिक कार्यप्रणालीसम्म त्यस्ता विषयहरू छन् भनेर हामीले कुरा गर्दै थियौँ।
यी विविध विषयहरू संवैधानिक अध्ययनका विषय हुन् र यी विषय जति पनि मैले यहाँहरूलाई सेयर गरिरहेको छु, मैले सबै हाम्रो भागधारा अथवा हामीले पढ्नुपर्ने कुराहरूको सेरोफेरोभित्र रहेर मैले यहाँहरूलाई उदाहरणहरू सेयर गर्दाखेरि पनि तपाईँहरूको आइडिया त्यति बन्नपर्छ भनेर यस प्रकार कुराहरू सेयर गरिरहेको छु। संविधानको प्रारम्भिकमै राष्ट्र, राज्य, राष्ट्रिय हित, राष्ट्र भाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झन्डा, राष्ट्रिय गान हुँदै नागरिकतामा यस्ता यस्ता कुराहरू हुँदै गएका छन्। अब यी इन्डिभिजुअल विषयहरूका आफ्आफ्नै अर्थ छन् अथवा परिभाषा छन्। संविधानले यस्तो हो भनेर डिफाइन गरिदिएको छ। यो एक हिसाबले मानक हो, समग्र राज्य सञ्चालनकै मानक हो। जस्तो राष्ट्र भनिरहँदाखेरि, राज्य भनिरहँदाखेरि यी सबै शब्दले आफ्आफ्नै अर्थ राख्ने हुँदाखेरि शब्द इटसेल्फको पनि हामीले बोल्दाखेरि पनि कसैले भर्खरै त्यही कुरा भर्खरै अर्को कुरा बोलेको हुन्छ भने अब रियल यी शब्दहरूको अर्थ संविधान त यसले के भनेर छ भन्ने थाहा पायौँ भने अनि त्यहाँनिर त बोलेको मान्छेले पनि बुझेर बोलेर छ अथवा नबुझेर बोलेर छ भने हामी छुट्याउन सक्छौँ अथवा हाम्रो नलेजले हामीलाई चाहिँ त्यस प्रकार विषयहरू बुझ्नलाई गाइड गर्छ। किनकि संविधान नै सर्वोच्च छ, त्यही संविधानको बारेमा हामीले पढ्दैछौँ। As a medical lab technologist अथवा ल्याबको असिस्टेन्ट भइरहँदाखेरि यहाँहरूले यी विषयहरू प्रत्यक्ष त अप्रत्यक्ष त भोलि आफ्नो कार्यथलोमा पनि उपयोग गरेर हेर्नुपर्छ। तपाईँहरू एज अ भनौँ न स्किल्ड मेन पावर, पढेको एजुकेटेड ग्रेजुएटेड मेन पावर जोसँग सिप छ, विशिष्ट सिप छ, त्यस्तो सिप भएको यहाँहरूले आफ्नो सिपको, आफ्नो चाहिँ शैलीको, शिल्पको, आफ्नो नलेजको, आफ्नो हाउको, आफूसँग भएको ज्ञानको प्रयोग गरिरहँदाखेरि देशको संविधान, देशको कानुन यस्ता कुराहरूबारे पनि यहाँहरूलाई जानकारी हुनुपर्छ। नत्र त यहाँहरूले खास राज्यको प्राथमिकता, नागरिकको हित जस्ता कुराहरू जुन राज्य स्तरबाट सोध्छ, राज्यले सोच्दछ, त्यति सर्वोच्च चाहिँ एउटा नीतिको हिसाबले संविधान आफैमा भयो, त्यस्तै नीति, ऐन, कानुन, निर्णयहरू त्यस्ता हिसाबले राज्यले सोचेको कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि पनि यहाँहरूले संविधान, ऐन, कानुनहरूका बारेमा जान्न पर्ने हो। त्यसैले हामीलाई पाठ्यक्रममा यस्ता विषयहरू राखिरहँदाखेरि चाहिँ यी विषयहरू हाम्रो लागि महत्त्वपूर्ण हुने, चाहिने भएको हिसाबले राखेको हुनाले हामीले यी कुराहरू पढिरहँदाखेरि इक्जामको दृष्टिले इक्जाममा लेख्न मात्रै होइन कि हामीले सिङ्गो हाम्रो सर्भिसलाई नै कन्ट्रिब्युट गर्नको लागि यी विषयहरू जानिरहेको हो। त्यो भनिरहँदाखेरि सर्भिसलाई कन्ट्रिब्युट गर्न अरूलाई दिन, त्यहाँ अरूलाई दिने भनेको कुरा के हो? फर्स्ट अफ अल यहाँहरूसँग हुने कुरा हो। तपाईँहरूसँग नलेज, तपाईँहरूसँग यो बारे ज्ञान, तपाईँहरूसँग यो बारे ट्रुथ, यसको खास कुरा थाहा भइसकेपछि संविधान के हो, ऐन कानुनहरू के हुन् भन्ने कुरा यसको पटक पटकको अध्ययन मैले यहाँहरूलाई सेयर गर्दा, यहाँहरूले नोटहरू हेर्दा, यहाँले संविधानै पल्टाएर हेर्दा, संविधान एज अ तपाईँहरूले चाहिँ फोनमा बढी फेमिलियर हुनेले संविधान चाहिँ मोबाइल एपमा पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हामीसँग बुकहरू पनि हुन्छ, रुचि भयो भने त्यसरी फोनबाट पनि हामीले कुनै कुरा झुक्क्यौँ भने इमिडिएटली हेर्न सक्छौँ। फोनमा भएको संविधानमा त्यसरी भाग धारा भनेर ट्याक्क ट्याक्क छुट्याइदिएको पनि हुन्छ अनि हामीलाई एक्सेस गर्न सजिलो पनि हुनसक्छ। त्यो भनिरहँदाखेरि फेरि यहाँहरूसँग संविधानको खास किताब नै छ अथवा चाहिँ प्रिन्टेड कपी छ, त्यस्तो भने सँगै आफ्नो रुचि, आफ्नो आवश्यकता, प्राथमिकता अनुसार यहाँहरूले पढ्दै हेर्दै पनि जाने कुरा हो है त। संविधानमा राष्ट्रको बारेमा कुरा छ भनियो, राज्यको बारेमा कुरा छ भनियो, राष्ट्र राज्यका पनि आफ्ना परिभाषा छन्, हामी चाहिँदाखेरि जोडौँला है त। मैले यो भनिरहँदाखेरि स्किप गरेको होइन, मैले यहाँहरूलाई अहिले एकछिनमा फेरि राष्ट्र भनेको यस्तो हो भन्न पनि जोड्न सक्छु। पछाडि हामीसँग राष्ट्र भाषा, राष्ट्रिय गान भन्दै भन्दै गएको छ। चाहिने कुरामा मैले यहाँहरूलाई डेलिभर गर्ने कुरा in reference to our time है त। त्यो भनेको अर्थ यहाँहरूलाई मेहनत गरेर डेलिभर गर्ने कुरामा नोटहरू यहाँ भन्न पर्ने कुरा हो, यो त यहाँहरूलाई छुटाउनु हुन्न भन्ने कुराहरू हामी पटक पटक गरेर यहाँहरूलाई दिनेछौँ नै है त। त्यो भनिरहँदाखेरि हामीले प्र्याक्टिस क्वेसन सेटहरू जस्ता कुराहरूमा पनि यहाँहरूलाई फेमिलियर गराइरहेछौँ। सरहरूले पक्कै अगाडि चाहिँ यहाँहरूलाई विषयहरू सेयर गर्नुभयो, हाम्रो कम्युनिकेसनमा पनि त्यो तयारी गर्ने अथवा त्यो कुरा प्राथमिक हो। यद्यपि तपाईँहरू पढ्न थालेको कति भयो यस्ता सबै कुराहरूमा मानेर राख्छन् यी कुराले। हाम्रो पार्टबाट हामीले यहाँहरूलाई डेलिभर गर्ने कुरामा कम्प्रोमाइज गर्दैनौँ। तपाईँहरूले नै सिक्ने कुरामा मैले सिक्नु छ, जान्नु छ भनेर एउटा पोजिटिभ एटिट्युड चाहिँ एनी टाइम बनाउनु होला है त। राष्ट्रको बारेमा, राज्यको बारेमा, जस्तो राज्य हुनको लागि हामीले चाहिँ थ्योरी पढ्ने बेलामा पनि जिटिपिएसआर जस्तो कुराहरू, जिटिपिएसआर भनेर चाहिँ फेरि ती जीबाटै फलानु भन्दै त्यस्ता कुराहरू पनि अर्थ लगाएर राज्य हुनको लागि चाहिँ जियोग्राफी हुनपर्छ अथवा एउटा भूगोल हुनपर्छ है त, टेरिटोरी अथवा एरिया जस्तो कुरा पनि भयो। त्यस्तै गरेर पिपल हुनपर्छ, है त। सभरेन्टी एउटा सभरेन्टी है हामीले सार्वभौम सत्ता त्यस्तो कुराहरू गऱ्यौँ है त। रेकग्निसनसम्म विदेशले अथवा राज्य राज्यको पनि चाहिँ भनौँ न राज्य राज्य मिलेर बन्ने इन्टरनेसनल इन्स्टिट्युसनहरूले पनि यो हो राज्य हो भनेर रेकग्नाइज गरिदिने खालको, र चल्तीको भाषामा चाहिँ युएनले राज्य भनिदिनु पर्ने, संयुक्त राष्ट्र सङ्घले राज्य भनेर चिन्ने जस्तो त्यस्तो अर्थमा पनि राज्यको बेसिक थ्योरिटिकल डिफिनेसन गरेको पाइन्छ। अनि नेपाल राज्य भनिरहँदाखेरि चाहिँ नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र भनियो, अविभाज्य भनियो, अविभाज्य भनियो, सार्वभौम सत्ता सम्पन्न, त्यसै गरी धर्मनिरपेक्ष, त्यसै गरी समावेशी, त्यसै गरी लोकतन्त्रात्मक, त्यसै गरी समाजवाद उन्मुख अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक। राज्य भनेको त्यस्तो हो, नेपाल भनेको त्यस्तो हो। नेपाल आफैमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश हो अथवा राज्य हो भनेर डिफाइन गरिएको छ। त्यो भनिरहँदाखेरि अघि हामीले भने जस्तो स्वतन्त्र हो, अविभाज्य हो, सार्वभौम सत्ता सम्पन्न हो, धर्मनिरपेक्ष हो, समावेशी हो, लोकतन्त्रात्मक हो, समाजवाद उन्मुख हो, त्यस्तो कुराहरू पनि राज्यको बारेमा भनिरहँदाखेरि संविधानमा लेखिया छ है त। राष्ट्रिय हितबारे संविधानमा लेखिया छ। के हो त राष्ट्रिय हित भनेको? राष्ट्रिय हित आफ्नो राष्ट्रको अथवा राष्ट्रिय, जसरी राष्ट्रिय झन्डा, राष्ट्रिय गान भनेर सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्ने कुरालाई बुझ्यो नि, त्यसै गरी राष्ट्रिय हित के होला त? संविधानमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको रक्षा, आर्थिक समुन्नति, समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् भनेर यी कुरा त आधारभूत अथवा फन्डामेन्टल जस्तो बेसिक कुराहरू नै हुन्, यी त चाहिन्छ। राष्ट्रिय हित भनेको त्यस्तो हो अथवा ती कुराहरू राखिया छ। राष्ट्रहित प्रतिकूल कसैले आचरण गर्यो भने त्यो कानुन बमोजिम दण्डनीय हुन्छ भनेर पनि संविधानमा लेखिया छ। त्यसै गरी राष्ट्रभाषा, राष्ट्र भनिरहँदाखेरि पटक पटक राष्ट्र राष्ट्रिय जोडिएकोले फेरि राष्ट्रको एउटा अर्थ लाग्छ, राष्ट्रिय अलि फरक हुन्छ, अफकोर्स हुन्छ नि त। अङ्ग्रेजीमा पनि हामीले ती कुराहरूलाई याद गरेको हो होइन, केही कुराहरू एड गर्दा अथवा त्यसको अर्थ छ है त। यो फेरि हामी ग्रामरतिर जान खोज्या होइन। जस्तो राष्ट्र भनिरहँदाखेरि पनि राष्ट्रभाषाबाट जाउँ अनि राष्ट्र बुझ्नुहुन्छ यहाँहरूले। राष्ट्रभाषा भनिरहँदाखेरि नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषा भन्यो। राष्ट्रभाषा भनिरहँदाखेरि नेपालमा बोलिने सबै मातृभाषालाई भनेकोले जस्तो भाषागत रूपमा अथवा जातगत रूपमा अथवा समुदाय कुनै एउटा विचारले बनेको समुदायको रूपमा अथवा धर्मको रूपमा अथवा समुदाय भनि नै हाल्यौँ हामीले, त्यस्तो समूहहरू, त्यो ग्रुप अफ पिपलहरू, त्यो भनेको एकै ठाउँमा बसेर पनि नभइकन फरक फरक ठाउँहरूमा बसेर पनि हुनसक्छ। जो भावनात्मक विषयसँग बढी जोडिएर त्यसले चाहिँ के गर्छ भने एउटा युनाइट एज अ होल नेपाललाई कुरा गर्यो भने चाहिँ जस्तो मैले अरू अन्त नि एउटा इक्जाम्पल सेयर गर्ने गर्छु। मैले यो इक्जाम्पलभन्दा तपाईँहरू बढी क्लियर हुनुहोला। म चाहिँ अस्ट्रेलियामा बस्छु अथवा कुनै एउटा विदेश, कुनै एउटा देशमा बस्छु भने त्यहाँनिर मैले नागरिकता, त्यहीँको नागरिकता पाएर म त्यहाँ बसिरहँदाखेरि समेत अहिले एउटा उदाहरण मात्र न बनाएको हो, अनि त्यहाँनिर नेपाल र त्यो म बसिरहेको मेरो जुन देश हो, आजको दिनमा पो म त्यो देशको हो, हिजोको दिनमा नेपालकै भइकन म त त्यही देशको हो नि, मेरो तर नेपालको म्याच र त्यही देशको म्याच भयो भने पनि मैले चाहिँ नेपाललाई सपोर्ट गर्छु। त्यस्तो हो राष्ट्र, राष्ट्रियता जस्तो कुरा चाहिँ बुझ्नको लागि सजिलो बनाउन एउटा उदाहरणको रूपमा यहाँहरूलाई मैले अगाडि पनि यहाँहरू जस्तै तयारी गर्नेलाई सेयर गरेका थिएँ। अनि त्यस्तै राष्ट्र भनेर त्यस प्रकार भनिरहँदाखेरि यही कुरा मातृभाषामा जोड्यो भने नेपालमा बोलिने सबै भाषाहरूलाई नेपालको राष्ट्रभाषा भनेर भनिएको, एउटा मात्रै त्यहाँनिर फेरि नछुट्याइकन राष्ट्रभाषा, राष्ट्र भन्ने बित्तिकै त्यस प्रकार मानिसहरूको समूह भन्ने हिसाबले यहाँहरूलाई बुझाउनलाई पनि मैले विभिन्न भाषा मान्ने, विभिन्न समुदायमा बस्ने, विभिन्न चाहिँ एउटै खालको आस्था विचार त्यस्तो भएको मानिसको ग्रुप बनाएको थिएँ कि हो, त्यस्तोलाई चाहिँ राष्ट्र भनेर बुझिने चाहिँ अर्थमा लिन सकिन्छ है त। यो भनिरहँदाखेरि यहाँहरूलाई त्यो शब्द शब्दबारे मैले यहाँहरूलाई चाहिँ यो शब्दको अर्थ यो हो भनेर शब्दमा इन्गेज गराउन खोजेको चाहिँ होइन। संविधानमा भएका कुराहरू यी सबै कुराहरू आफैमा एकदमै वेटी छन्, एकदमै महत्त्वपूर्ण छन्। यी कुराहरूको एक्सप्लेनेसन संविधानमा भएको सेन्टेन्स नै यी कुराहरूको बेस्ट एक्सप्लेनेसन हो। संविधानमा जे छ त्यो कुरा नै पढ्नु यसको सबैभन्दा बेस्ट एक्सप्लेनेसन हो। त्यहाँभन्दा अरू अल्टरनेटिभ इन टर्म्स अफ त्यसको बेस्ट फर्म योभन्दा अरू एक्सप्लेनेसनै हुँदैन, किन संविधान आफैमा चाहिँ पूर्ण मानिन्छ। संविधानको मैले यहाँहरूलाई चाहिँ इन थ्योरी संविधान कस्तो कुरा हो, संविधान एज अ चाहिँ युनिभर्सिटीको विषय संविधान भनेर युनिभर्सिटीमा कोर्समा राखियो भने त युनिभर्सिटीमा राखिने कोर्समा त रिलेटेड सबै कुराहरू राखिन्छ, संविधानबारे बुझ्नुपर्ने चाहिने कुराहरू सबै राखिन्छ के अरे, होइन? यहाँनिर त हामीलाई अब जस्तो केही कुराहरू छोडियो भनेपछि अहिलेलाई हामीलाई के चाहिएको छ भन्ने कुरा महत्त्वपूर्ण भयो। त्यसैले यसको व्याख्या भनेको मैले भने जस्तो संविधान त्यति महत्त्वपूर्ण, त्यति इम्पोर्टेन्ट, त्यति भनौँ न सर्वोच्च दस्तावेज हो, कानुनको पनि सर्वोच्च कानुन हो भनेकोले गर्दाखेरि कानुनमै लेखिएको भाषा जस्ताको तस्तै त्यो नै बेस्ट हो भन्ने अर्थमा मैले पटक पटक यहाँहरूलाई भने। अनि यसको व्याख्या हामीले बुझ्नको लागि भनिरहँदाखेरि मैले एउटा व्याख्या गर्ने, अर्कोले एउटा व्याख्या गर्ने त हुन भएन, मेरो बुझाइ पनि फेरि उस्तै त हुन पर्यो नै, है त। त्यसैले चाहिने कुराहरू कुनै विषयमा मैले जस्तो शाब्दिक हिसाबले धेरै भन्न लाएँ भने रोक्ने अर्ने कारण पनि त्यही नै हो, है त। सरकारी कामकाजको भाषा भनेर चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई सरकारी कामकाजको भाषा भनिएको छ। देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई चाहिँ भनिएको छ, है त। यो भनिरहँदाखेरि नेपाली भाषाका अतिरिक्त भनेको नेपाली भाषा बाहेक प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई, राष्ट्रभाषा भनेपछि त सबै नेपालमा बोलिने सबै भाषा हुन् के अरे, एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेर प्रदेशको सरकारी कामकाजको भाषा चाहिँ अरू पनि बन्न सक्ने, प्रदेशमा धेरै बोलिने भाषा या एउटा या अरू भाषाहरूमध्येबाट त्यसरी प्रदेशकै कानुन बमोजिम त्यस्तो प्रदेशको सरकारी कामकाजको भाषा हुन्छ है भनेर पनि संविधानले भनिदिएको छ, है त। भाषा सम्बन्धमा संविधानमा भाषा आयोग भन्ने पनि छ, यद्यपि यो संवैधानिक आयोग भन्ने पनि हुन्छ। अहिले पछि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक भन्ने बेलामा नि त्यसमा डिटेलमा पढ्छौँ। त्यो भनिरहँदाखेरि अहिले संविधानमा भाषा आयोगको बारेमा भनिरहँदाखेरि यो भाषा आयोगलाई हामी संवैधानिक आयोगको रूपमा चाहिँ लिँदैनौँ। संवैधानिक आयोगको रूपमा लिनको लागि भाषा आयोगको गठन, काम, कर्तव्य, अधिकार जस्ता कुराहरू पनि संविधानमा हुनुपर्छ। त्यस्तो गठन, काम, कर्तव्य, अधिकार जस्ता कुराहरू एज आयोग त्यस्तो आयोग जुन संविधानमै लेखिएको छ त्यस्ता विभिन्न 13वटा आयोगहरू छन्। ती 13वटा आयोगहरूमध्ये हामीले दुईटा भाग 21 र 22 मा भएका दुईटा आयोगहरूबारे सेपरेटली पछि पढि नै हाल्छौँ, है त। हामीसँग धेरै विषयहरू इन्टररिलेट हुन्छन्, नयाँ लाग्ने, सर मैले यहाँहरूलाई सेयर गरिरहेका कुराहरू नितान्त नयाँ हुने, सुनेको कुरा राम्रोसँग नबुझिने भयो भने पनि यहाँहरू चाहिँ अहिले धैर्यता राख्नुहोला। मैले यहाँहरूलाई चाहिने कुराहरू डेलिभर गर्ने क्रममा सुरुमै भन्दाखेरि सुरुको यो नयाँ टपिकमा सबै कुराहरू सरसर्ती अहिले मैले पटक पटक भनेको छु यही कुरा, है त। यहाँहरू मात्रै सुन्ने चेष्टा गर्नुहोला, सुन्नुहोला, फोकस्ड हुनुहोला, है त। लेख्ने कपी छेउमा राख्नुहोला, कुनै कुनै शब्द यत्तिकै टिप्नुहोला, भनेको लामो सेन्टेन्स नटिप्नुहोला। शब्दहरूसँग फेमिलियर हुनको लागि तपाईँहरूले आफ्नो कपीमा केही शब्दहरू, फ्रेजहरू चाहिँ टिप्नुहोला। तर त्यो भनिरहँदाखेरि यता लेख्ने बेलामा मैले भनेको कुराहरू मिस हुने गरेर चाहिँ नटिप्नुहोला, है त। त्यति गर्नुभयो भने यहाँहरूको पढाइलाई अझै प्लस हुन्छ भन्ने मलाई लाग्छ, है त। संविधानमा भएका यस्ता विषयहरू, त्यसै गरी राष्ट्रिय झन्डाको बारेमा, राष्ट्रिय गानको बारेमा, है त। मैले अस्ति कोसी कै तयारी गरिराख्ने साथीहरूलाई प्रश्न बनाएको थिएँ, नेपालको संविधानले तलका मध्ये कुन कुरा, नेपालको संविधानमा तलका मध्ये कुन कुरा छैन अथवा कुन कुरा उल्लेख छैन भनेर राष्ट्रिय झन्डा, राष्ट्रिय गान, राष्ट्रिय फुल अनि राष्ट्रिय खेल भनेर अप्सन त्यस्तै केही मिलाएर राखेको थिएँ, है त। यो कुरा संविधानमा यस्ता सबै कुराहरू जे जे डिफाइन्ड छन् ती त आफैमा संविधान मूल कानुनमा डिफाइन्ड भए। केही कुराहरू अरू कानुनमा, अरू कानुन भन्ने बित्तिकै फेरि कानुनको बृहत्तर मिनिङ हुन्छ, है त। अहिले त्यति बुझौँ, संविधान बाहेक अरू कानुनमा पनि व्याख्या गरिन सक्छ। संविधानमै व्याख्या गर्ने कुरा चाहिँ मूल विषय अथवा संविधानले नै त्यसलाई एड्रेस गरेको, संविधानमै त्यो कुरा आएको भन्ने भयो, है त। अरू विषयहरू हुन्छन्, अरू फरक अथवा संविधानभन्दा बेग्लै कानुनहरूमा पनि परिभाषित गरिने अथवा ती कानुन अनुसार बनाइने, अभ्यास गरिने जस्ता कुराहरू पनि हुन्छ। संविधानमा के छ त नि, के छैन त नि भन्ने तरिकाले प्रश्न बनाइरहँदाखेरि जस्तो संविधानमा झन्डा छ, गाना छ भनेर त मैले यहाँहरूलाई अनुसूचीमा पनि यो कुरा रिलेट भएको थियो।
राष्ट्रिय झन्डा, राष्ट्रिय गान, निशाना छापको बारेमा अनुसूचीमा पनि यहाँहरूलाई मैले है सेयर गरेको थिएँ, अनुसूचीमा यस्तो छ भनेर, प्रदेश र प्रदेशमा रहेका जिल्लाहरू भन्दै भन्दै। अब अहिले यो कुरा गरिरहँदाखेरि राष्ट्रिय झन्डाको बारेमा, राष्ट्रिय गानको बारेमा संविधानमा रहेछ। संविधानमा राष्ट्रिय झन्डाबारे पनि उल्लेख रहेछ, राष्ट्रिय गानबारे पनि उल्लेख रहेछ। त्यस्तै संविधानमा राष्ट्रिय अथवा नेपालको निशाना छाप बारे पनि, इम्ब्लेम निशाना छाप बारे पनि उल्लेख छ। त संविधानमा थप के पनि लेखिया छ भने अनुसूचीमा नभई अगाडि नै अथवा प्रारम्भिकमा के कुरा भनिया छ भने नेपालको राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई, राष्ट्रिय पंक्षी डाँफे हुने कुरालाई लेखिया छ है त। त्यो भनिरहँदाखेरि अब राष्ट्रिय खेल लगायत अरू जे जे कुराहरू छन् नि ती कुरा संविधानमा नै चाहिँ लेखिएको होइन रहेछ। तर फुल, राष्ट्रिय फुल, राष्ट्रिय रङ, राष्ट्रिय जनावर, राष्ट्रिय पंक्षी, यति कुराको बारेमा राष्ट्रिय गान, राष्ट्रिय झन्डासँगै यी कुराहरूको बारेमा पनि संविधानमा रहेछ है भनेर हामीले याद गरौँ है त। त्यस्तै संविधानमा भाग 2 मा नागरिकता बारे छ है त। नागरिकता बारे कुरा गरिरहँदाखेरि यहाँहरूको कोही अनम्युट हुनुभएको हो, हामी डिस्टर्ब भएको छैनौँ नि, कुनै साउन्डले डिस्टर्ब भएको छैनौँ, तपाईँहरूले सुन्दै हुनुहुन्छ होइन?
सर, राष्ट्रिय रङ र पङ्क्षी भन्नाले के बुझ्नु सर?
राष्ट्रिय रङ भनेको कलरलाई भनेको, पंक्षी भनेको बर्डलाई भनेको है त। राष्ट्रिय पंक्षी डाँफे, राष्ट्रिय रङ सिमरिक
डाँफे सिमरिक। हजुर।
है, राष्ट्रिय जनावर गाई भनेर त्यसरी संविधानमा नै लेखिया छ भन्दैछौँ है त हामीले। अरू केही प्रश्नहरू बनेको, केही अप्ठ्यारो जस्तो भएको, हसिलो भएको, नसुनेको, बिचमा साउन्ड डिस्टर्बेन्सेसहरू जस्तो कुराहरू भएको केही छ यहाँहरूले राख्न पर्ने, सेयर गर्न पर्ने, तपाईँहरूलाई मनमा लागेको अरू कुराहरू इन टर्म्स अफ हाम्रो स्टडी, ल केही छ भने सेयर गर्नु होला।
छैन सर।
ल यहाँहरू बोल्नु होला है, पार्टिसिपेट गर्नु होला। ल केही छ, केही जेसुकै हो सेयर गर्नु होला, अप्ठ्यारो नमान्नु होला न। हामी भौतिक कक्षामा हुन्थ्यौँ भने त हामी बोल्न चेष्टा गर्थ्यौँ, अनि हामीलाई त अडियो फर्ममा त हामीलाई झन् धक मान्नुपर्ने छैन नि त। निर्धक्क केही कुराहरू राख्नु न आफ्नो ग्रुपमा, मैले यहाँहरूलाई सेयर गर्नु भनिरहँदाखेरि कुनै त्यस्तो प्रश्नहरू भए राख्न सक्नुहुन्छ। प्रश्न मात्रै क्वेसन मार्कै हुन पनि पर्दैन। मलाई यस्तो लागेको थियो यस्तो रहेछ भन्न सकिन्छ कुनै विषयमा, अथवा यो विषयलाई कसरी हेर्ने, पढ्ने, कसरी बुझ्ने भन्न सकिएला, अथवा मलाई यो विषयमा यस्तो कुरा थाहा छ पनि भन्न सकिएला। ल त ल पार्टिसिपेट हुनुहोस् त ल।
सर, राष्ट्रिय जनावर भन्नाले?
राष्ट्रिय जनावर गाई संविधानमा लेखिएको है। त्यसै गरी अरू केही प्रश्नहरू राख्नु होला। होइन केही बोल्नुहुन्न,
छैन प्रश्न, अहिले पढ्दाखेरि नै आउँछ।
बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? नबुझिएको कुरा छ त ल भन्नुहोस् त, अथवा यस्तो कुरा त मेरो छुट्यो, सरले भनेको यस्तो कुरा छुट्यो, यसरी त मैले त क्लासमा एटेन्ड अथवा राम्रोसँग बुझ्ने भइनँ टाइपको केही छ, त्यस्तो डर जस्तो छ भने सेयर गर्नु होला है त। अथवा मैले बुझिनँ, अरू साथीहरू जान्ने जान्ने छन्, म नजान्ने भएर पनि नबुझ्या हो कि, एकचोटि कोसिस गर्नु होला, ट्राई गर्नु, सोध्नु होला।
यो चाहिँ
ल प्रश्न राख्नुहोस् न।
सर, भाग एकमा प्रारम्भिक छ होइन? प्रारम्भिक। हजुर, प्रारम्भिकको यो संविधान कानुन छ हजुर, यसको भित्र पनि डिटेल पढ्नुपर्छ होला होइन? राष्ट्रिय भाषाहरू भयो, सरकारी कामकाजको भाषा, यो सबैको भित्रभित्र पनि पढ्नुपर्ने हुन्छ होइन?
संविधानमा हामीलाई भाग 1 देखि 5 सम्म, 13 देखि 22 सम्म भनेर छोडेको छ हाम्रो पाठ्यक्रमले। भाग 1 देखि 5 सम्म भएका, 13 देखि 22 सम्म भएका, अनुसूचीमा भएका कुराहरू सबै हाम्रो लागि प्रोबेबल क्वेसन भयो परीक्षाको दृष्टिकोणले, सबै प्रोबेबल क्वेसन भयो। किनकि संविधानले त यो कुरा पढ भनेर भनिदिइसकेपछि त्यसको शीर्षक भाग 1, भाग 2, भाग 3 अथवा अनुसूची 1, अनुसूची 2, यी विषयहरू त हाम्रो परीक्षा अथवा पाठ्यक्रमकै विषयहरू भए, त्यसैले यहाँभित्र भएका कुराहरू त सबै जान्न त कर लाग्यो इक्जामको दृष्टिकोणले। त्यो भनिरहँदाखेरि महत्त्वपूर्ण कुरा के पनि छ भने हामीले पढ्नुपर्ने कुराहरू संविधानसँगै अरू ऐन कानुनहरू हामीलाई हाम्रो पाठ्यक्रममा दिन अथवा पाठ्यक्रमले नै हामीलाई गाइड गर्न खोजेको, ड्राइभ गर्न खोजेको पनि मूलत यो यहाँहरूको पाँचौँ तहकै विषय थियो। हामीलाई पाठ्यक्रमले नै ड्राइभ गर्न खोजेको हो। कोसी चौथोको मैले अर्को पिडिएफ सेयर गर्दैछु यहाँहरूलाई, सिलेबसवाला। हेर्नुहोस् न, जस्तो प्रदेश यो नयाँ स्क्रिन आएछ होइन?
छैन, आयो।
होइन, ल यसलाई यसरी हेरौँ है त, पख्नुहोस् है, नयाँ स्क्रिन अब देखिन्छ है त,
आयो नयाँ स्क्रिन।
अब आउँछ होइन?
नेपाल संविधानको बारे।
खण्ड सी भनेर देखिएको छ नि होइन?
हजुर, देखिया छ।
हो। अनि प्रदेश निजामती सेवा ऐनको बारेमा, प्रदेश निजामती सेवा नियमावलीको बारेमा, स्थानीय सरकारी सेवा सम्बन्धी ऐनको बारेमा, प्रदेशको सुशासन सम्बन्धी ऐनको बारेमा अथवा यी विविध विषयमा पछाडि यहाँहरूलाई सामान्य जानकारी, सामान्य जानकारी भनेर राखिदिएको छ है त। जस्तो 11 नम्बरमा चाहिँ पछाडि सम्बन्धी जानकारी भनेको छ। समग्रमा कतै सामान्य जानकारी, कतै जानकारी भनेको छ, कतै यतिकै कुरा राखेको छ। यसको ओभरअल आशय के हो यो पाठ्यक्रमको भने यहाँहरूलाई यी विषयहरूमा एउटा सर्फेसियल नलेज, यो भनेको यस्तो हो भनेर आधारभूत कुरा थाहा पाउनुपर्छ है। यहाँहरूले सरसर्ती संविधान पढेको हुनुपर्छ, हेरेको हुनुपर्छ, संविधानमा कस्ता कुराहरू छन् भनेर एक दुईपल्ट यहाँहरूले कम्तीमा त्यो संविधानमा यस्ता कुराहरू छन् भनेर याद गरेको हुनुपर्छ है भनेको हो कि है त। यहाँ भएका कुराहरू सबै कण्ठ गरेर संविधानको भाग 1 देखि 5, 13 देखि 22 अनि पछाडिका अनुसूचीहरू कण्ठ गरेर के जे सोध्यो अनि त्यसमा चाहिँ सबै त्यहाँ भएको जे हो त्यही कुरा राख्ने गरेर चाहिँ हामीलाई सिकाउन अथवा गाइड गरेको होइन। त्यो भनिरहँदाखेरि यो संविधान पढ्दाखेरि हामीले कुन कुरा महत्त्वपूर्ण, कुन कुरा लेस महत्त्वपूर्ण कुरा भन्ने त संविधानको बारेमा ज्ञान नहुने हामीले सुरुवाती स्टेजमा पढ्दाखेरि त थाहा पाउँदैनौँ, सबै हाम्रो लागि महत्त्वपूर्ण त भए जस्तो हुन्छ होइन। हो, त्यो कुराबाटै त्यसको बिचबाट हामीले चाहिँ के छुट्याउनु पर्ने छ भन्दाखेरि परीक्षाको दृष्टिकोणले कस्ता खालका कुराहरू अथवा के कुराहरू त्यत्रो संविधान ल पढेर मैले पढाएर भ्याएँ है मैले भनेर यहाँहरूलाई दुईवटा तिनवटा क्लासमा, एउटा क्लासमा, कति क्लासमा हो संविधानको बारेमा ल भ्याइयो भनिसकेपछि ओहो संविधान त सरले भ्याइयो नै भन्नुहुन्छ। यसरी पल्टाउँदै जाँदाखेरि पनि रियल संविधानै पल्टाउँदाखेरि पनि सयौँ पाना छ है। संविधानैमा आफैमा एफो त होइन, त सानो प्रिन्टेड जुन फिजिकल संविधान यहाँहरूको त्यो पिडिएफमा पनि त्यही स्क्रिन पाइने त हो नि आखिर है त। त्यसलाई नै गरे 100 लगभग 80 पेज, 180 पाना छ है त। भनेको 180 पानामा पनि हामीले 1 देखि 5, 13 देखि 22 अनुसूची पढिरहँदाखेरि त आधाभन्दा बढी, 100भन्दा बढी पाना पढ्न पर्ने हुन्छ। त्यो भनेको त लेन्दी त भयो नि त, धेरै त भयो नि त होइन। हो, त्यस्तै गरेर अरू ऐन कानुनहरू पनि पढ्दाखेरि त धेरै भयो। अनि यी सबै विषयहरू कदेखि ज्ञासम्म अथवा सबै कुराहरू कण्ठ गर्ने गरेर हामीले जान्ने गरेर हामीलाई हाम्रो पाठ्यक्रमले गाइड गरेको छैन भन्ने कुरा पनि यहाँहरूलाई त्यो अल्छी गर्ने नपढ्ने अर्थमा होइन कि हामीले जान्नुपर्ने कुराको अर्थमा एउटा चाहिँ त्यो आइडिया बनाउनको लागि चाहिँ हो। त्यो भनिरहँदाखेरि यहाँहरूलाई एडभान्टेज के छ भन्दाखेरि म त्यही कुराहरू सेयर गर्नको लागि यहाँ छु यहाँहरूसँग है त। मैले यहाँहरूलाई सेयर गरिरहेका कुराहरू संविधानको भाग 1 का कुराहरू एकैछिनमा भाग 1 का कुराहरू यति हुन् भनेर सकिरहँदाखेरि भाग 1 मा मैले जे जे कुराहरू भनेको थिएँ नि यी कुराहरू तपाईँहरूले फेरि संविधान एकचोटि हेर्नुभयो भने सरसर्ती हेर्दाखेरि मैले जे जे भनेको थिएँ कम्तीमा यो कुरा तपाईँले पढिरहेको संविधानमा रिपिट हुन्छ अनि तपाईँहरूले यही कुरा चाहिँ दोस्रोचोटि पढेको जस्तो हुन्छ। त्यसपछि अर्कोचोटि फेरि यो भनिरहँदाखेरि संविधान एकैचोटि राखेर सबै घोक्दै घोक्दै कण्ठ गर्दै जाने होइन, सरसर्ती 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 हेर्ने हो। जसरी फोनमा हामीले चाहिँ छिटो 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 स्क्रोल गर्छौँ नि, अब यो संविधान पढ्ने बेलामा पनि फेसबुकमा स्क्रोल गरे जस्तै कि सुरुमा हामी त्यस्तो गरेर चाहिँ संविधान पढ्छौँ। त्यो संविधान पढ्ने बेलामा अब जब अहिले मैले सेयर गरिरहेका कुराहरू छन् नि, यी कुराहरू तपाईँहरूलाई संविधानमा रिलेट हुन्छ नि, संविधान पढिरहँदाखेरि यी कुराहरू ठोक्किन्छन्, त्यसको लागि सुन्न पर्यो। सुनेन भने त के हो के हुन्छ, ए सुनेको थिएँ यो कुरो, मैले सुन्न त सुनेको थिएँ, के हो पो थाहा छैन, तर सुन्न त सुनेको थिएँ भयो भने पो। अनि जे बुक पढ्दा अथवा संविधान, खास संविधान पढ्दाखेरि यो कुरा अँ भन्ने हुन्छ, अनि त्यसको महत्त्व त्यहीँ पढिरहँदाखेरि थाहा पाइन्छ, ए यो धाराको अथवा यो भागको मुख्य कुरा त यो रहेछ। सरले पनि त्यो कुरा त्यहाँ भन्नुभएको थियो, अहिले मैले पढ्दाखेरि पनि त्यो कुरा पाएँ भन्ने हुन्छ। हाम्रो देशको संविधान हो, तपाईँ हाम्रो संविधान हो, तपाईँ हामीले लागू गर्ने संविधान हो, तपाईँ हामीले कार्यान्वयन गर्ने संविधान हो। संविधानमा तपाईँका हाम्रा काम कर्तव्य जस्ता कुराहरू या नागरिक हाम्रा दायित्व के हुन्छन् जस्ता कुराहरू पनि लेखिदिएछ, हाम्रा हक अधिकारका कुराहरू पनि लेखिदिएछ। हामी जस्तै मान्छेले, जनताको प्रतिनिधिले संविधान बनाउने हो। संविधानको कार्यान्वयन गर्ने भनेको सरकारले अथवा सेनाले, प्रहरीले त्यस्तोले मात्रै होइन, जनता जनता सबैले हो, सबै सङ्घ संस्थाले हो, नागरिक समाजले पनि हो, अथवा निजी क्षेत्रले पनि हो, सामुदायिक संस्थाहरूले पनि हो, हामी व्यक्तिले पनि हो, कलेजको स्टुडेन्टले पनि हो, युनिभर्सिटीमा काम गर्ने प्रोफेसरले पनि हो, हस्पिटलमा काम गर्ने ल्याब टेक्नोलोजिस्टले पनि हो। अथवा यो संविधान त्यति महत्त्वपूर्ण कुरा अथवा अरू कानुनहरू पनि त्यस्तै हो। अनि यहाँनिर भनेको कुराहरू हामीले अथवा संविधानमा लेखेको कुराहरू हामीले नबुझ्ने कुरै हुँदैन। तपाईँ हामी सँगै, तपाईँ हाम्रै सेरोफेरोको, हाम्रै देशको, हाम्रै राज्यको संविधान हो, हाम्रै राज्यका यी कानुन हुन्, यी कानुनका आधारभूत कुराहरू जानेर नै अनि हामीले चाहिँ परीक्षामा पास गर्न सक्ने हो। भोलि हाम्रो काम पनि फिल्डमा हामीले चाहिँ गर्नुपर्ने आफ्नो ड्युटी पनि राम्रोसँग गर्न सक्ने हो है त। यो कुरा भोलि चाहिँ आफ्नो भाइ बहिनीहरूलाई सिकाउनको लागि पनि हो। कतै विषयहरू कुरा उठ्यो भने, परिवारमा कुरा उठ्यो, समाजमा केही विषयमा यी अन्तर सम्बन्धित विषयहरूमा कुरा उठ्यो भने एज अ जिम्मेवार व्यक्ति यस्तो छ नि, म यस्तो बुझेको छु मैले त, अथवा संविधानमा यो छ नि, कानुनमा यस्तो कुराहरू छ नि भनेर थ्योरिटिकल्ली बुझाउने अथवा प्र्याक्टिकल्ली सेयर गर्ने, सुनाउने, बुझाउने गराउनलाई तपाईँहरूलाई त्यो विषयमा योग्य बनाउनुको लागि पनि हो। विषयहरू सुन्दै गर्नुहोला, गाह्रो नमान्नुहोला। मैले पटक पटक यहाँहरूलाई त्यसरी पनि सेयर गर्दैछु है त। हामी फर्स्ट फर्स्ट डेमा भएकोले गर्दाखेरि पनि मैले यहाँहरूलाई अलिकति पढ्ने आइडियाहरू, अलिकति कन्फिडेन्सका कुराहरू पनि गरेको है त। एज अ टिचर मैले चाहिँ सुरुदेखि पछाडिसम्म योदेखि यो सुन्दै जानु होला, अब यो भ्याइयो, यो भ्याइयो, यो भयो है भन्ने नेक्स्टमा जाने, अनि त्यसको बारेमा चाहिँ फेरि रिपिट गरे गरे गर्ने, त्यस्तो मेरो चाहिँ बानी छैन है त। हामी हाम्रो कोर्सलाई जस्टिफाई अथवा हाम्रो कोर्सलाई जस्टिफिकेसन अथवा न्याय गर्नको लागि, जस्टिस गर्नको लागि चाहिँ हामी कोसिसरत हुन्छौँ, तपाईँ हामी सबै है त। तपाईँहरू पढ्ने कुरामा पनि एक्टिभ हुने, एक्सर्साइज गर्ने, होमवर्क गर्ने, अनि पार्टिसिपेट गर्ने, बोल्ने गर्ने कुरामा पनि एक्टिभ हुने है। नागरिकताबारे संविधानमा कुरा छ। म फेरि यहाँहरूलाई नोटतर्फ लान चाहेँ। अर्को स्क्रिन यहाँहरूसँग आउँछ। अब स्क्रिन फेरिन्छ नि होइन, जस्तो अहिले नयाँ स्क्रिन आयो
आएको छैन सर।
होइन सर, अघिकै सेक्सन सीवालै छ सर।
है। है त।
आयो।
अब अहिले नयाँ स्क्रिन देखिन्छ,
नयाँ स्क्रिन चाहिँ आयो सर, तर खुलेकै छैन।
नागरिकता लेखेको आइरहेछ हो, भाग 2 नागरिकता देखिन्छ तपाईँहरूको
नेपालको संविधानमा हजुरले क्लिक गर्नुभएको देखिएको छ, त्यसभन्दा पछाडि आएकै छैन।
र
पिडिएफ ओपन भइरहेको छैन सर तपाईँको।
अहिले देखिन्छ होइन। यो वर्ड फाइल हो, यो सेपरेट सेपरेट फाइललाई इन्डिभिजुअल्ली छुट्टा छुट्टै स्क्रिन सेयर गर्न पर्ने हुनाले अलिकति टाइम कन्ज्युम भएको है त हाम्रो। हेर्नुहोस् त, नागरिकताबारे हामी कुरा गर्दैछौँ। संविधानको भाग 2 मा नागरिकताबारे छ है त। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगर्ने कुरा संविधानमा लेखिया छ है त। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने कुरा संविधानमा लेखिया छ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था छ। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता है त। रिपिट गरेको आफैमा महत्त्वपूर्ण रहेछ। यहाँहरूले रिपिट गर्दाखेरि पनि सरले त्यो कुरा भनिरहनु भएको थियो। प्रादेशिक पहिचान सहितको भनेपछि प्रदेशको पहिचान कुन प्रदेशको भन्ने खुल्ने रहेछ। संविधानमै लेखेको कुरा के के खुल्छ भनेर सबै संविधानले लेखेन, नाम थर ठेगाना के के हो नि, त्यो कुरा त बोलेको छैन नि त। संविधानले त एउटा आशय दिने हो, मुख्य मुख्य कुराहरू समात्ने हो। हामीले पटक पटक भनिरहेछौँ संविधानको लाई माथ नगर्ने गरेर, संविधानको सर्वोपरिमा रहने गरेर अरू ऐन कानुनहरू, विशिष्ट ऐन कानुनहरू, नागरिकता सम्बन्धी छुट्टै ऐन है त। हामीले झन्डाको कुरा गरेको थियौँ, झन्डाको प्रयोग सम्बन्धी छुट्टै ऐन, यस्ता विशिष्ट ऐन कानुनहरू फेरि आउने नै छन्। ती ऐन कानुनहरू संविधानको सर्वोपरिमा अथवा संविधानलाई ऐ भने जस्तो माथ नगर्ने गरेर संविधानकै सर्वोपरिमा रहने गरेर आउनेछन् अथवा आउँछन् अथवा अभ्यासमा छन्। अहिले पनि यो कानुन यो ऐन भनेको यहाँहरूले सुन्नुहुन्छ। यस्तो नागरिकतामा प्रादेशिक पहिचान खुल्ने रहेछ। एकल सङ्घीय नागरिकता भनेपछि देशैभरिको त एउटै बडीले जस्तो दिने अथवा एकल सङ्घीय नागरिकताको व्यवस्था रहेछ है त। नेपाली नागरिक ठहर्ने भनेर नागरिकताभित्रै कस्तो कुरा लेखिया छ भने, जस्तो यो संविधान प्रारम्भ हुँदाका बखत हामीले संविधानको आधारभूत कुराहरू, संविधान कहिले जारी भयो जस्ता कुराहरू पनि ल अब यो कुरा भ्याइयो यो नभनिकन हामीले चाहिने कुराहरू जोड्दै गरौँला। जस्तो संविधान 2072मा जारी भयो, ऐ भने जस्तो जनताकै नामबाट जारी भयो है त। त्यति बेला संविधान सभाले जारी गरेको हो। संविधान सभा पनि संविधानै बनाउन भनेर पहिला एउटा संविधान सभा बन्यो, अनि त्यो संविधान सभाले संविधान बनाउन सकेन आफ्नो कार्यकालभित्र, फेरि अर्को निर्वाचन चुनाव गर्न पर्यो, अनि फेरि अर्कोपल्टको संविधान सभाले आफ्नो कार्यकालको उत्तरार्धतिर चाहिँ संविधान जारी गरेको हो है त। त्यो भनेको जनताका प्रतिनिधिले जनताकै नाममा गरेको हो। त्यो बेला त्यो 601 अथवा त्यत्रो जम्बो टिम थियो संविधान बनाउने गरेर। यस्ता कुराहरू पनि संविधानको आधारभूत विषयमा पर्छन्। यद्यपि हामी अहिले हाम्रो पाठ्यक्रमसँग केन्द्रित भएर केही कुरा गर्दैछौँ, जसमा इन्टररिलेट हुने गरेर हामीले महत्त्वपूर्ण कुराहरू जोड्दै जोड्दै जानेछौँ है त। यहाँनिर नागरिक ठहर्ने भनेर के भनेको छ भने त्यो संविधान प्रारम्भ हुँदाका बखत 72 असोज 3 को बेलामा, ल भनौँ न संविधान आउँदाका बेलामा नागरिकता प्राप्त गरेका नागरिक अथवा त्यति बेला नागरिकता प्राप्त गर्न योग्य, म नागरिकता प्राप्त गर्न योग्य छु भन्ने नागरिक व्यक्तिहरू नेपालको नागरिक हुन्छन् भनेर भन्ने तत्कालीन यो झुक्किन अर्न पर्ने छैन के है त। के भन्नुभयो के भन्नुभयो भनेर झुक्किन पर्ने छैन। जस्तो मैले नै यहाँहरूलाई भने अनि त्यो कुरा ठ्याक्कै रिपिट नगरेर चाहिँ झुक्किए जस्तो भयो नि, भनेको यहाँनिर के अप्ठ्यारो गाह्रो केही छैन। भनेको यहाँहरूले हरेक सबै कुराहरू सर्लक्कै भनेको याद अहिले मैले भने जस्तै कथा जसरी याद नगर्न सक्नुहुन्छ कि है त। यद्यपि नेपालको नागरिक ठहर्ने भनेर यहाँ लेख्न खोजेको कुरा के हो भन्दाखेरि त्यति बेला नागरिकता भएको अफकोर्स नागरिक ठहर्नै पर्यो, त्यति बेला नागरिकता पाउन योग्य भएको त नागरिकता ठहरिन्छ नै त है त। त्यो सँगसँगै अरू कुराहरू के भनेको छ भने वंशजको आधारमा नेपाली नागरिक यस्तो भयो भने ठहरिन्छ भनेको छ। अनि जस्तो यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, वंशजको आधारमा पहिले नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति चाहिँ वंशजको आधारमा नेपालको नागरिक ठहर्छ भनेर यसरी अरू थप व्याख्याहरू पनि छ। समग्रमा नेपालको नागरिकताको सम्बन्धमा संविधानमा वंशजको आधार अथवा वंशजको आधारमा नागरिकता है त, वंशजको आधारमा नागरिकता, गैर आवासीय नेपालीको नागरिकता है, अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता है त, अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता कस्तो, वंशजको आधारमा कस्तो, त्यसै गरी गैर आवासीय नेपाली नागरिकता कस्तो, त्यसै गरी अर्को सम्मानार्थ नागरिकता, त्यो सम्मानार्थ नागरिकता कस्तो, त्यसको बारेमा पनि थप बुझ्न सकिन्छ। नागरिकताभित्र नै हामीलाई त्यस्तो आइडियाहरू दिएको छ। जस्तो नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ भन्यो। नेपाल सरकारले प्रदान गर्ने सङ्घीय कानुन बमोजिम भनेपछि अब यसरी सम्मानार्थ नागरिकता प्रदान गर्ने छुट्टै एउटा कानुन बन्ने भयो। त्यो कानुनको आधारमा सम्मानार्थ नागरिकता दिन सकियो है त। संविधानले त्यस्तो बाटो खोल्यो, संविधानले एउटा छुट्टै कानुन बनाउनुको लागि बाटो खोल्यो। यहीँनिर कस्तोलाई केलाई सम्मानार्थ नागरिकता दिने भनेर त्यसरी डिटेलमा लेखेन। संविधानले एउटा के गर्यो भने मार्गदर्शन गर्यो। सम्मानार्थ नागरिक चाहिँ नागरिकता दिने सम्बन्धमा कानुन बनाएर सरकारले त्यसरी प्रदान गर्न सक्छ भनिदियो है त। त्यसै गरी सम्मानार्थ नागरिकता यसलाई भने जस्तै नागरिकताकै प्रकारको सन्दर्भमा अथवा हामीले चाहिँ गैर आवासीय नेपाली नागरिकताको कुरा गरेका थियौँ। गैर आवासीय नेपाली जस्तो अहिले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, विदेशी मुलुकको नागरिकता पाइसकेको, त्यो पनि दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको याद गरौँ न हामी अब जस्तो यसलाई जटिल बनाउँदै छैनौँ, यी सबै विषयहरू हेरिरहँदाखेरि हामीले जटिल बनाइँदैन। के भनेको छ सरल तरिकाले बुझ्न खोज्यो भने यी कुराहरू गाह्रो नै छैनन् कि फेरि। त्यसैले यो कुरा भनिरहँदाखेरि पटक पटक मैले यहाँहरूले पढ्ने स्पेस पनि छोडिरहेको छु। मैले यहाँहरूले पढ्ने स्पेस छोडेँ भनिरहँदाखेरि फेरि मैले छोडिदिएँ यहाँहरूले पढ्नुहुन्छ भनेर होइन, यसको फर्मेटै यसको तरिका नै यही हो फेरि, है त। यसको बेस्ट तरिका हो है यो, त्यसरी लिनु होला ल। म यहाँनिर तपाईँहरूलाई यी कुराहरू डेलिभर गरिरहँदाखेरि घमण्डी बनेको जान्ने बनेको छैन, यहाँहरूलाई यी कुराहरू सिक्न सुन्न महत्त्वपूर्ण छन् भनेर पटक पटक आफ्नो पनि एक्सपिरियन्सको आधारमा चाहिँ यी विषयहरू राखिरहेको छु है त। टिचिङ लर्निङको मलाई इन्ट्रेस्ट प्लस एक्सपिरियन्स छ, त्यसैले म यो कुरा यहाँहरूलाई प्राउडली सेयर गरिरहेको छु है। जस्तो गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकताको कुरा गरिरहँदाखेरि विदेशी मुलुकको अहिले भनिहाल्यौँ हामीले, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको तर यो सार्क कन्ट्रीभन्दा बाहिरको भनौँ न, अफगानिस्तानको नागरिकता प्राप्त गरेको वाला होइन, पाकिस्तानको वाला होइन, इन्डियाको वाला होइन, यी विभिन्न आठवटा हाम्रो नेपालसहित आठवटा देश बाहेकको कुरा गर्दैछौँ हामी अहिले संविधानले भनेको बारेमा है त। यस्ता देशमा त्यहाँको नागरिकता भएका हो, त्यहीँ बसोबास गरेको साबिकमा हिजोको दिनमा चाहिँ अहिले हामीले जो मान्छेको कुरा गर्दैछौँ हिजोको दिनमा सो मान्छेको अथवा निजको उसको बाउ आमा अथवा बाबु आमा बाजे बजै कोही नेपालको नागरिक थिए, पछि चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गरेर आए अथवा त्यस्तो कन्डिसन के आजको दिनमा मेरो नेपालको नागरिकता नरहनु विदेशको नागरिकता रहनुमा हामी बेसिक इमेजिनेसन गरौँ न, के कस्तो भनेर सबै कुराहरू नखोलौँ, कुनै देशमा कस्तो होला कुनै देशमा कस्तो होला। हामीले एकदम आधारभूत कुरा के बनाइरहेछौँ भन्दाखेरि हाम्रो संविधानले गाइड गरे अनुसार लेखे अनुसार विदेशमा भएको, विदेश पनि यो सार्क देशभन्दा बाहिर भनेको छ, त्यहाँको नागरिकता भएको तर हिजोको दिनमा बुवा बाजेको नागरिकता चाहिँ बाजे बजै, बाजे भन्छन् बुवा आमा बाजे बजै, बुवा आमा बाजे बजै चाहिँ नेपालकै थिए भन्ने अथवा त्यहीँ नेपालकै नागरिक हुन् अथवा नेपालको नागरिकता छ भने अब निजले नेपालको गैर आवासीय नेपाली नागरिकता पाउने बारे संविधानमा लेखिया छ। अब यो गैर आवासीय नेपाली नागरिकता दिने बारेमा कस्तो के एप्लाई गर्ने, कसरी कति दिनमा पाउने, त्यसको प्रक्रिया के हो, कस्तो रेकर्ड राख्ने, यस्ता विविध कुराहरू छुट्टै कानुनमा डिफाइन्ड हुन्छ नागरिकता सम्बन्धी ऐनमा है त। हामीले यो विषय यसरी याद गरिरहँदाखेरि एकदमै लामो लामो कुराहरूलाई यिनलाई टाढा टाढातिर जोडेर यिनलाई जटिल बनाउन खोजिरहेको छैनौँ, मात्रै हामी भन्दैछौँ। हामीले जटिल गाह्रा धेरै कुराहरू भनेका छैनौँ। यति कुराबाट अहिले मैले भने जस्तो तिनवटा चारवटा मात्रै नागरिकता आधारभूत कुराहरू यस्तो यसका प्रकारहरू भोलि जाँचमा हामीलाई यसका प्रकारहरू के के हुन् त नि भन्ने कुरा जान्दा नै काफी हुन्छ। तर मैले नागरिकताका प्रकारहरू लेख्नुहोस् भनेर यहाँबाट लेखाउँदै पनि छैन। मैले भनेको कुराहरू याद नहुँदा पनि ठिकै छ है भनेर पनि भनिरहेको छु। फेरि कस्तो कन्ट्राडिक्सन, यहाँहरूलाई त्यस्तो कन्ट्राडिक्सन नहोस्। यहाँहरूलाई फेरि यी सबै कुराहरूको चाहिँ टप मस्टमा के भनेको छु भने यहाँहरूले सुन्नु होला भनेको छु है त। यहाँहरूले मैले भनेको कुराहरू सुन्दै जानु होला, याद गर्दै जानु होला, केही केही कुराहरू टिप्नु होला भनेको छु। पटक पटक मैले यहाँहरूलाई एउटै खालको गाइड गराउन खोजेको हो in terms of our learning है त। गैर आवासीय नागरिकताको बारेमा त्यस्तो कुराहरू रहेछ। नागरिकताको प्राप्तिसँगै पुनः प्राप्ति समाप्तिको कुरा पनि संविधानमा लेखिया रहेछ है त। वंशको आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता बारे पनि लेखिया छ। जस्तो यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ भनेर त्यस्तो कुरा लेखिया छ। वंशजको आधारमा पाउने व्यक्तिले, वंशजको आधारमा नागरिकता पाउने व्यक्तिले बाबु आमाको नामबाट अथवा बुवाको आमाको नाम के हो नागरिकतामा पनि खुलाएर लैङ्गिक पहिचान सहितको पुरुष महिला अथवा अन्य लिङ्गी के हो त्यो कुरा खुलाएर नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्ने कुरा संविधानमा लेखिया छ। यस्ता यस्ता कुराहरू जुन संविधानमा लेखिएको हुन्छ यी कुराहरू हामीलाई पढिरहँदाखेरि रिपिट गरिरहँदाखेरि चाहिँ गाह्रो जटिल टाढाको कुरा हुँदैन। ए संविधानमा यस्तो कुरा भनेको रहेछ है भनेर हामीलाई इन्ट्रेस्टले पनि हाम्रो लर्निङलाई थप ड्राइभ गर्छ है त। संविधानको भाग 2 मा यस्ता कुराहरू छन्। त्यस्तै संविधानमा भाग 3 मा मौलिक हक र कर्तव्यबारे उल्लेख छ।
है त। संविधानमा मौलिक हक र कर्तव्यको बारेमा पनि उल्लेख छ। मौलिक हक संविधान त प्रदान गर्ने, संविधानद्वारा प्रदत्त गरिने हकहरू हुन्। हकसँगै त्यहाँनिर नागरिकका कर्तव्य बारे पनि कुरा छ है त। हामीले मौलिक हक के हुन्, मौलिक हक अन्तर्गत कस्ता विषयहरू छन् भन्नभन्दा अगाडि नागरिकका कर्तव्य के हुन् बारे चर्चा गरौँ। नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्य बारे उल्लेख गरिएको छ। प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछन् भनेर संविधानमा लेखिया छ। त्यहाँ भनिया छ कमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नुपर्छ भनेर लेखिया छ। रक्षा गर्नु भनेर लेखिया छ है। के कर्तव्य हो मेरो भन्दा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु भनेर यहाँहरूले मेरो मेरो भनेर त्यसरी याद गर्नुहोला। एज अ नागरिक हाम्रा कर्तव्यका कुरा संविधानमै लेखिया छ। त्यस्तै खमा भनिया छ संविधान र कानुनको पालना गर्नु भनेर, संविधान र कानुनको पालना गर्नु भनेर भनिया छ। त्यसै गरी राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु पनि नागरिकको कर्तव्य हुन्छ भनेर संविधानमा लेखिया छ। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने कुरालाई। त्यस्तै सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नुलाई अर्को नागरिकको कर्तव्य अन्तर्गत उल्लेख गरिया छ। नागरिकका यस्ता क ख ग घ गरेर संविधानमा चारवटा कर्तव्यहरू लेखिया छन् धारा 48 मा चाहिँ। अब यो कुरा भनिरहँदाखेरि अहिले मैले यहाँहरूलाई भाग 1को पनि धारा 1 मा संविधान मूल कानुन हो भनेर लेखिया छ भनेको थिएँ। संविधान मूल कानुन भन्ने धारा 1 हो संविधानको। त्यहाँ के भनिया छ भनेको थिएँ भने सुरुमा त यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ भनेर संविधान मूल कानुन हो, अरू कानुनहरू बाजिए भने संविधानको एगेन्स्ट जस्ता कुराहरू त्यो कानुनमा आयो भने ती चाहिँ इनभ्यालिड हुन्छन् जस्तो कुरा यसले लेख्न भन्न खोजेको हो। अनि सँगै त्यहाँ के पनि भनेको छ भने यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर अहिले हामीले एकचोटि दुईचोटि दोहोऱ्याएर पनि याद गरेका थियौँ। संविधानमा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ भनेर लेखेको छ। त्यसरी संविधानको अनिवार्य पालनाको लागि संविधानले नै व्यक्तिलाई ड्राइभ गाइड गरेको छ। भनेपछि त अहिले हामीले कुरा गर्दै थियौँ संविधानको पालना गर्ने, संविधानको कार्यान्वयन गर्ने भनेको त सरकारले अथवा सेनाले अथवा प्रहरीले अथवा चाहिँ कर्मचारीले अथवा नेताले, त्यस्तो कोही हामीले चिनेको जानेको हामीले टाइटल दिएको नेता, सो कल्ड नेता जुन हामीले अहिले हाम्रो इमेज अथवा हाम्रो आइडियाले बनाउँछौँ नि, त्यस्तो नेताले, त्यसरी कोहीले इटसेल्फ त्यसरी त्यस्तो इन्स्टिच्युट अहिले हामीले भनेको जस्तो वर्गले संविधानको कार्य पालना गर्ने, कार्यान्वयन गर्ने, यो सबैले त हो नै। यो सबैभन्दा माथि सिरानमा के हो भन्दाखेरि यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनिरहँदाखेरि पनि कुनै इन्स्टिच्युटमा आबद्ध या नआबद्ध व्यक्ति हुएभर त्यो फर्स्ट अफ अल त व्यक्ति नै हो। तसर्थ संविधानको पालना गर्ने कुरालाई त्यति महत्त्वका साथ प्रत्येक व्यक्तिले गर्नुपर्छ भन्ने कुरा अगाडि नै लेखेको पनि रहेछ। यो कुरा किन यत्रो महत्त्वका साथ मैले यहाँहरूलाई संविधानको धारा 1 सँग रिलेट गर्न पुर्याएँ भन्दा संविधानमा नागरिकका कर्तव्य के हुन् भनिरहँदाखेरि पनि संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु हो भनेर यहाँहरूलाई संविधानमा भएको विषय सुनाएँ है त। यो कुरा भनिरहँदाखेरि संविधानका आधारभूत कुराहरू, संविधानमा कस्ता कुराहरू हुनुपर्छ है त, संविधानका विषयहरू के हुन्, संविधान के हो त भनेर यसरी छोटोमा केही कुराहरू मैले यहाँहरूलाई नोटमा राखेर सेयर पनि गर्ने नै छु, जुन यहाँहरूले देख्दै पनि हुनुहुन्छ है त। जस्तो प्रस्तावनाको कुरा, नेपालको संविधान भाग 1 प्रारम्भिक के भनेको छ, प्रस्तावनालाई पनि छोटो भर्सक छोटो बनाएर है त। त्यस्तै गरी संविधानको भाग 1 हामी क्रस भइसक्यौँ। संविधानको भाग 1 अन्तर्गत हामीले कुरा गरे जस्तै प्रारम्भिक अन्तर्गत संविधान मूल कानुन, सार्वभौम सत्ता, राजकीय सत्ता, राष्ट्र, राज्य, राष्ट्रिय हित, राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, राष्ट्रिय झन्डा, राष्ट्रिय गान भनेर यी इन्डिभिजुअल विषयलाई पनि कहीँ कतै समेटेर कुनै कुनै कुरा स्किप पनि गरेर त्यसरी मैले यहाँहरूलाई नोटमा आफूले राखेर सेयर पनि गर्ने नै छु। जस्तो संविधानको मौलिक हक अन्तर्गत हामी छलफल गर्दै थियौँ है। मौलिक हकभन्दा अगाडि हामी मौलिक कर्तव्यका अथवा नागरिकका कर्तव्यबारे चर्चा गरेर हामी यो यहाँनिर हाम्रो छलफलमा पुगेको चाहिँ ब्याकग्राउन्ड त्यो पनि हो। संविधानमा मौलिक हक अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, त्यसै गरी संविधानमा मौलिक हकको रूपमा समानताको हक, सञ्चारको हक, है त, यसरी फरक फरक हकहरू, है त, सञ्चारको हक, न्याय सम्बन्धी हक, समानताको हक हामीले भनिसक्यौँ, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, है, त्यसै गरी सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, है त, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षाको हक अथवा शिक्षा सम्बन्धी हक, भाषा संस्कृति सम्बन्धी हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी, आवासको, महिलाको, बालबालिकाको, है, दलितको, ज्येष्ठ नागरिकको, त्यसै गरी सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, है, संवैधानिक उपचारको हक, यस्ता विभिन्न विभिन्न 31वटा मौलिक हकहरूबारे संविधानमा लेखिया छ। मैले यहाँहरूलाई अहिले जति पनि सेयर गरेको छु, जस्ट स्क्रोल डाउन मात्रै यसरी स्क्रोल गरेर यहाँहरूलाई अप डाउन गरेर देखाइरहेको चाहिँ यो यसको पनि थोरै केही केही पोर्सन हो, है त। त्यो भनेको यहाँ आफैमा यी हकहरूको बारेमा पनि अझै डिटेलमा केही विषयहरू छन्। र त्यो कुरा भनिरहँदाखेरि संविधानमा यी हकको कार्यान्वयनको सम्बन्धमा यी हकमा यहाँ यति कुरा लेखेपछि यो सफिसियन्ट छैन। अफकोर्स संविधान भनेको संविधानले गाइड गरेको हिसाबले सफिसियन्ट छ, तर यसको कार्यान्वयनको सम्बन्धमा सम्मानपूर्वक बाँच्न पाउने हक भन्यो, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्यो, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्यो हो। अब यो कुरा लेखिरहँदाखेरि, संविधानमा यो कुरा राखिरहँदाखेरि यी कुरालाई सपोर्ट गर्ने गरेर एभ्री जति पनि कानुनहरू आउँछन् व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने हकलाई सुनिश्चित गरेर आउन पर्यो। कति जटिल, कति महत्त्वपूर्ण विषय छ हेर्नुहोस् न। सम्मानपूर्वक बाँच्न पाउने हक भनेर संविधानले राखिदिइसकेपछि अब एनी how व्यक्तिले व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अवस्थाको सृजना मुलुकमा, देशमा, राज्यमा हुन पर्यो। त्यसको लागि सपोर्टिङ कानुनहरू आउनु पर्यो हरेक विषयमा, मौलिक हकका एभ्री यी सबै कुराहरू। किनभने मौलिक हकको फेरि सिद्धान्त त यसको मौलिक,
सुटके छिटो अहिले आउँछु बोत्रो।
यहाँहरूले म्युट गर्नु होला है आफूहरू बोल्न पर्यो भने। हामी यो इन्टरनेट प्लेटफर्ममा अथवा जुम जस्तो यो कम्युनिकेटिभ प्लेटफर्ममा छौँ, यी विषयहरूसँग पनि तपाईँहरूको फेमिलियर हुनुपर्ने हुन्छ है। तपाईँहरू साथीहरू एक दुईजना चाहिँ घट्नु भएको छ, किन हामीले पढेको कुराहरू त्यति बुझिया छैन हो, हामीलाई चाहिने कुरा छैन हो, यी विषयहरू बुझिया छैन। यहाँहरूले सेयर गर्नु होला त मलाई केही कुरा। हामी अहिले 15-16 जनासम्म थियौँ, अहिले 13 जना छौँ, किन यस्तो भयो?
ठिक छ सर, उनीहरू के समस्या भयो कि?
नेटहरू स्लो भएर पनि हुन सक्छ होला।
संविधानमा यस्ता मौलिक हकहरूको बारेमा पनि चर्चा छ है त। संविधानको भाग 3 मा यस्ता मौलिक हकहरू छन्। सरले त संविधानको भाग 22 सम्मकै कुरा र पछाडि अनुसूची नै आजै भ्याइदिने जस्तो भाग 3 को कुरा पनि गरिसक्नुभयो भन्नु होला यहाँहरूले। यी विषयहरूमा इन्डिभिजुअल यी ऐन, यी भाग अथवा संविधानका मौलिक हकका यी 31वटा विभिन्न मौलिक हकहरू सँगै संविधानमा नागरिकका कर्तव्य भएको पनि यही भागमा हो, यही भागमा हो, भाग 3 मै हो है त। अनि यी विषयहरू भइरहँदाखेरि अथवा संविधानमा मौलिक हकसँगै नागरिकका कर्तव्यहरूबारे चर्चा भइरहँदाखेरि अथवा संविधानमा ती कुराहरू उल्लेख गरिँदा गरिँदै संविधानमा नागरिकका कर्तव्य पनि त्यही भागमा राखिया छ भनिहाल्यौँ। हामीले नागरिकका कर्तव्यबाट नै हामीले यो भागलाई चर्चा गर्न सुरु गरेको हो। अनि संविधानको धारा 46 मा संवैधानिक उपचारको हक राखिया छ। यी सबै हकहरू अहिले जति पनि हामीले नाम लियौँ, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक गर्दै गर्दै जति नाम लिएका छौँ, धर्म संस्कृतिको, ज्येष्ठ नागरिकको, दलितको भन्दै भन्दै यी विभिन्न 30वटा 31वटा अहिलेसम्म जति पनि हकको कुरा गऱ्यौँ, 31वटा हकको, यी सबै हकहरू सँगसँगै एउटा महत्त्वपूर्ण, सबै हकहरू महत्त्वपूर्ण छन् नो डाउट, एउटा हक छ संवैधानिक उपचारको हक। संवैधानिक उपचारको हक याद गर्नुलाई, संवैधानिक उपचारको हक है त। शब्दले पनि यहाँहरूलाई इन्ट्रेस्टिङ लाग्न पर्यो। ल, संवैधानिक उपचारको हक। यो संवैधानिक उपचारको हकले के भन्छ भने यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि, यो भागमा भएका मौलिक हकको प्रचलनका लागि धारा 133 वा 144 मा लेखिए बमोजिम, यही संविधानको धारा 133-44 मा केही कुरा लेखिने रहेछ, ठिक छ। अहिले हेरौँला, चाहिँदाखेरि हामी रिलेट गरौँला। त्यस्तो बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भनेर संवैधानिक उपचारको हकलाई मौलिक हकको रूपमा संविधानमा राखिया छ। यसको आशय, यसको मिनिङ के हो भन्यो भने फेरि यसको डिटेल मिनिङ त कति हुन्छ कति हुन्छ। सिम्पल कुरा के हो भने संविधानमा भएको रोजगारीको हक, दलितको हक, सामाजिक न्यायको हक, समानताको हक, महिलाको हक, बालबालिकाको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, यस्ता हकहरू अनिवार्य रूपमा त्यो हक भएको कारणले गर्दाखेरि हामीले खोजेर पनि पाउनुपर्छ। एउटा साइड हक भनेर संविधानमा लेखिसकेपछि त्यो विषय दिनको लागि जिम्मेवार निकायले त्यो दिन पनि पर्छ। त्यति इम्पोर्टेन्ट कुरा हो। यदि त्यहाँनिर उपचारको हकले त अझै के बुझाएको भन्दाखेरि त्यस्तो हक पाइएन भने एज अ नागरिक मैले पाउनुपर्ने हक भनेर संविधानमा लेखिएको कुरा पाइएन भने मैले सु गर्न मिल्छ अथवा मुद्दा हाल्न मिल्छ त्यो हकको प्राप्तिको लागि, है त। SUE भनेको है त, अदालतमा त्यसरी चाहिँ मुद्दा मामिलामा जान मिल्ने। मैले चाहिँ त्यो हक पाउन मेरो हक हो भनेपछि त्यो मैले पाउँछु, जुन हक चाहिँ मौलिक हकको रूपमा मलाई संविधानमै प्रदत्त, संविधानद्वारा नै प्रदत्त गरिएको छ, है त। मौलिक हकले त्यस्तो कुरा बुझाउने हो, संवैधानिक उपचारको हकले त्यस्तो कुरा बुझायो भनेपछि मौलिक हक भनेको त यी विविध विषय हेर्नु त कति ब्रोडर छन् यहाँ भएका विषयहरू। हामी शब्द मौलिक हकको शीर्षक पछि एकचोटि जाउँ है त। यी शीर्षकमा फेरि यहाँभित्रका सबै कुराहरू हामी समेट्दैनौँ, मात्र यी शीर्षकलाई याद गर्छौँ। फर्स्ट अफ अल भनेको एकतिसवटै कण्ठ गर्न परेन, पटक पटक पढ्दाखेरि एकचोटिमा 5वटा याद गर्ने, दुईचोटिमा 7वटा गर्दै 9वटासम्म याद भयो भने हुन्छ। त्यो भनेको अगाडि बढेर 1देखि 9वटा याद गरिदिए भइहाल्यो, त्यस्तो होइन। मैले पटक पटक यहाँहरूलाई भनिरहेको छु, अलिकति पढ्ने शैली यही कुरामा चाहिँ अहिले मैले गाइड गरे अनुसार पढ्नुभयो भने धेरै सजिलो हुन्छ र इक्जामलाई यसले बढी एडभान्टेज गर्छ है यहाँहरूलाई। अहिलेको यहाँहरूको चाहिँ ब्याकग्राउन्ड, पृष्ठभूमि, तपाईँहरूलाई मैले यी कुराहरू भनिरहँदाखेरि कतिपय चाहिँ यो विषयमा अलिकति फेमिलियर हुनुहुन्छ, त्यो राम्रो पनि हो जानेको, अथवा मैले अहिले भनेको कुरा सबै सम्झिनुभयो भने अथवा धेरै बुझ्नुभयो भने बेस्ट नै हो होइन। तर पटक पटक भनिरहेको छु, यहाँहरूले बुझ्नु भएन भने पनि त्यो नबेस्ट अथवा त्यो अपोजिट चाहिँ होइन, किनकि यी विषयहरू इन्टर रिलेटेड छन्, पढ्दाखेरि इन्ट्रेस्टिङ छन्, रोचक छन्, यी कुराहरू दोहोरिन्छन्, तेरिन्छन्। जस्तो संविधानमा उपचार मौलिक हकहरू यी हुन् भनेर मैले यहाँहरूलाई सेयर गर्दै थिएँ, फेरि मैले यहाँहरूलाई तिनै हकहरूबारे रिपिट गराउँदैछु। शीर्षकगत हिसाबले पनि हामी यी विषयहरूसँग फेमिलियर हुँदै जान्छौँ। यहाँनिर भनेको कुराहरूबारे पनि हामी थोरै थोरै आइडिया बनाउँदै जान्छौँ, थोरै थोरै हामीले भन्दैछौँ। हामीले यी विषयको बारेमा सामान्य ज्ञान पाउनु छ है त। सामान्य ज्ञान, सिम्पल नलेजको लागि हाम्रो यो पढाइ हो है त। एज अ चाहिँ संविधानको एक्सपर्ट हुनको लागि, संविधानमा भएको कुरा सबै कण्ठ गर्नको लागि, संविधानमा भएको कुरा एउटा कुरासँग अर्को कुरालाई जोडेर विश्लेषण गर्नको लागि त्यस्तो तरिकाले त्यति विज्ञ भएर भनौँ न, भोलि नै हामीलाई संविधानको बारेमा कसैले बोलायो भने विज्ञ भएर प्रेजेन्ट गर्नको लागि त्यस्तो तरिकाले भन्दा पनि त्यो भनिरहँदाखेरि फेरि यो होइन कि त कसैले बोला तपाईँको साथीले भोलि यहाँहरूलाई संविधानको बारेमा पढेर भन्न लाउनु भयो भने तपाईँले संविधान पढ्ने, आफ्नो तरिकाले पढ्ने, केही कुरा पढ्ने, निश्चित कभर गर्ने, कति गर्ने त नि, यसको त्यो सबै तरिकाहरूको बारेमा हामीले अहिले छलफल गर्दैछौँ। सँगै तपाईँको त्यसरी साथीलाई चाहिँ आफूले पढेको कुरा सुनाउने गरेर संविधानमा यस्तो कुरा छ, यस्तो कुरा भन्न खोजेको हो। भाग 3 मा नागरिक, भाग 2 मा नागरिकताको बारेमा छ। नागरिकता भन्ने बित्तिकै तिमीले यो यो कुरा जान, मौलिक हकको बारेमा यस्तो कुरा छ, मौलिक हकमा भएका कुराहरूलाई तिमीले यति जान, सुरुमा प्रारम्भिक अन्तर्गत यस्तो कुरा छ। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको बारेमा छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको बारेमा चाहिँ तिमीले यति कुरा बुझ्नै पर्छ। खासमा त्यहाँ राज्यका चारवटा विभिन्न उद्देश्यहरू बारेमा लेखिया छ। संविधानमा राज्यको राजनीतिक उद्देश्य, राज्यको सामाजिक सांस्कृतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य, त्यस्तै गरेर राज्यका यस्ता चारवटा उद्देश्यलाई चाहिँ राज्यका निर्देशक सिद्धान्त भनेको छ।
राज्यका निर्देशक सिद्धान्त भनेर यी चारवटा त्यस्ता उद्देश्यहरू, राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्धको उद्देश्य, अफकोर्स यी विषयभित्र नि के के त नि भनेर अलि डिटेलमा व्याख्या त छँदैछ। अनि निर्देशक सिद्धान्तबारे तिमीले अहिले यति बुझ, राजनीतिक बुझ्यौ होइन एउटा, त्यस्तै गरेर सामाजिक सांस्कृतिक बुझ्यौ होइन, आर्थिक बुझ्यौ होइन, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी बुझ्यौ होइन, आर्थिक बुझ्यौ, आर्थिकभित्र अर्को एक दुईवटा कुराहरू याद गर। आर्थिक भन्ने बित्तिकै त्यहाँ सरकारसँगै निजी क्षेत्र, सहकारी क्षेत्रको पनि कुरा आउँछ है। अनि नेपाललाई समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ, यो समाजवाद उन्मुख भने त कतै कतै जोडी पनि राख्ने हो, यो आर्थिक उद्देश्यमा लेखा छ, यो पनि याद गर। सामाजिक सांस्कृतिक उद्देश्यमा फेरि धर्म, संस्कृति, जात जाति बीच खैला वैला नगर्ने अथवा चाहिँ झगडा, मनमुटाव अथवा एउटा धर्मले अर्को धर्मलाई डोमिनेट गर्ने यस्तो खालको प्र्याक्टिसहरू नगर्ने, त्यस्तो कुराहरू छ है। त्यस्तै गरेर राजनीतिक उद्देश्यमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जुन हामीले हाम्रो राज्यको बारेमा पनि बुझ्दै आइरहेको थियौँ नि, हिजो पनि मैले तिमीलाई सेयर गरेको थिएँ नि, भन्दै भन्दै यहाँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै सुदृढ बनाउने हाम्रो अहिलेको शासन व्यवस्था जुन संविधानमा नै डिफाइन गरिएको छ, सारा नेपाल राज्यको बारेमा भनिरहँदाखेरि पनि हामीले सार्वभौम, स्वतन्त्र भन्दै धर्मनिरपेक्ष, लोकतन्त्रात्मक, समाजवाद उन्मुख भन्दै अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भनेको त्यो कुरा राज्यको राजनीतिक उद्देश्यमा नै छ। त्यो कुरा त्यहाँको कुरा अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक भन्ने सम्झन पर्छ है। नेपाल देश अथवा राज्य त्यस्तो हो भनेर बेसिक कुरा सबै कुरा त्यहाँ। अब राज्यका निर्देशक सिद्धान्तमा राजनीतिक उद्देश्यमा के छ भने फेरि एक प्याराग्राफ छ, तर तपाईँहरूले त्यहाँबाट के कुरा ल्याउनु भयो जम्मा भने एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरा पिक गर्नुभयो, अर्कोबाट अलिकति, अर्कोबाट अलिकति, अर्कोबाट अलिकति, जुन कुराहरू इन्टर रिलेट हुन्छन्, अगाडि पढेको कुरा पछाडि, पछाडि पढेको कुरा अगाडि, हामीले सुनेको कुरासँग, हामीले देखेको कुरासँग, भोगेको कुरा, नागरिकताको बारेमा हामीले देखेको, बुझेको, सुनेको होइन त। अब ती कुराहरू आइरहेछ यहाँ, हकहरू अधिकारहरूको बारेमा देख्दै आएको होइन हामीले, ती कुराहरू आइरहेको छन्। यदि हामीले यी कुराहरू जानेकै छैनौँ, हामी कुनै चाहिँ क्लोज रुममा छौँ जसमा हामीले संविधानको बारेमा नि अहिलेसम्म सुनेको होइन सर, हामी जस्ट म चाहिँ आफ्नो फिल्डमा ट्यालेन्टेड छु तर मलाई संविधान भनेको के हो थाहा छैन, म संविधानको बारेमा 3 सेन्टेन्स नै लेख्न सक्दिनँ, म यसमा एकदम नभिस हो, मलाई केही पनि आइडिया छैन, अनि मैले कहाँ बुझ्छु? बुझिन्छ, बुझिन्छ, किनकि हामी फेरि एज अ होलमा यो सिस्टमकै मेम्बर भएकोले हामीलाई बुझ्न पनि एउटा चासोको हिसाबले पनि बुझ्न जरुरी छ है त। फेरि नयाँ अथवा सुन्दै नसुनेर यो गाह्रो हुने, जटिल हुने होइन, केही घन्टाको केही समयको मेहनतले यी कुराहरू सजिलै पार लाग्छन् है त। त्यो कुरा भनिरहँदा मैले अरू क्लासहरूमा पनि साथीहरूलाई सेयर गर्ने, टेक्निकल फिल्डकै चाहिँ मेन पावरले प्रशासनिक विषयहरू यस्तै संविधानको मात्रै क्वेसनहरू भनौँ न, यस्तै रिलेटेड थ्योरिटिकल मात्रै क्वेसन आउनेहरू पनि केही समयमा, केही 3 महिना, 4 महिना, 6 महिना, 10 महिना आफ्नो चाहिँ मेहनतको फ्रिक्वेन्सी अथवा मेहनतको लेभल अनुसार है त उहाँहरूले त्यति छिटो आफ्नो त्यो परीक्षाहरू क्लियर गर्नुभएको छ। 100 नम्बर, 200 नम्बर, 300 नम्बरका त्यस्ता विषयहरूमा पनि अपियर गरेर है। त्यसैले यी विषयहरू चासो दिँदाखेरि जटिल हुँदैनन्। मैले पटक पटक यहाँहरूलाई फेरि यो कुरा रिपिट गरेको गरेै छु। संविधानमा भएका यस्ता मौलिक हकमा जस्तो सम्मानपूर्वक बाँच्न पाउने हकमा अहिले पनि मैले यहाँहरूलाई सेयर गर्दै थिएँ, सम्मानपूर्वक बाँच्न पाउने हक संविधानको धारा 16 मा लेखिया छ, सम्मानपूर्वक बाँच्न पाउने हक है त। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ भनेर लेखा छ, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ भनेर लेखा छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर लेखा छ। अब कहीँ कतै नेपालमा त मृत्युदण्डको सजाय दिनुपर्छ, यस्तो गलत गर्नेहरूलाई मृत्युदण्ड दिइहाल्नुपर्छ भन्ने खालको बहस चर्चा सुन्नुभयो यहाँहरूले भने पनि यहाँहरूले त्यो विषयमा आफू बोल्न परेको खण्डमा कम्तीमा के भन्न पर्यो भने संविधानमा भएको कुरा, संविधानमा मौलिक हक र कर्तव्य अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हकमा कोहीलाई पनि मृत्युदण्ड को सजाय नदिने गरे अथवा दिने गरेर चाहिँ कानुन नबनाउने कुरा छ, कानुन बनाउन नपाइने कुरा छ। त्यसैले मृत्युदण्डको त परिकल्पना नगरौँ। यदि हामी संविधानलाई मान्छौँ, संविधानप्रति विश्वास, फेरि संविधानलाई मान्ने नमान्ने कुरा भनेको इन थ्योरी अथवा यसको पनि सिद्धान्त, यसको पनि धेरै कुराहरू छ, संविधानलाई मान्नै पर्छ भन्ने खालको आर्गुमेन्टहरू, डिस्कसनहरू उत्तिकै छ है त। संविधानविदहरूले त्यस्ता कुराहरू भन्नुभएको छ है त। धेरै चल्तीमा आएको अमेरिकी राष्ट्रपति, पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले पनि संविधान र कानुनप्रतिको आस्था, विश्वास, संविधान र कानुनप्रतिको सम्मान चाहिँ सबैले गर्नुपर्छ भनेर भन्नुभएको छ। चल्तीको बोल्तीको भाषामा उहाँले त अङ्ग्रेजीमा केही कुरा भन्नुभयो होला, ठ्याक्कै त्यसलाई चाहिँ इन्भर्टेड कमाभित्र जस्तो नभई उहाँले भनेको कुरालाई नेपालीमा अरू अरूले लेखेको पढे चाहिँ सुनेको आधारमा यहाँहरूलाई सेयर गर्दाखेरि पनि संविधान र कानुनप्रतिको ज्ञानबारे हरेक अमेरिकी आमाले आफ्नो दुधे सन्तानलाई दुधे बालकलाई सिकाउनुपर्छ। त्यस्तै गरेर टोल टोल, चोक चोक, लाइब्रेरी, त्यहाँ भट्टी भनेर त्यो नेपालीमा उल्था गर्ने चाहिँ लेख्नु भएको थियो, त्यस्तो ठाउँहरूमा पनि त्यो बारे सिकाइनुपर्छ। भनेपछि त संविधान त्यति सुप्रिम कुरा हो, संविधानलाई अनार्गल भन्ने त्यस्तो केही शब्द छ नि नेपालीमै पनि, हो त्यस्तो गर्न मिल्दैन। अथवा संविधानको सम्मान गर्नुपर्छ, त्यो भनेको संविधानको पालना गर्नुपर्छ, संविधानलाई भ्यालु दिनुपर्छ, संविधानलाई रेस्पेक्ट दिनुपर्छ भनेको हो। अब संवैधानिक इतिहासमा संविधानलाई भ्यालु दिएका नदिएका यस्ता विविध कुराहरू छ, जहाँ लोकतन्त्रको, संविधानवादको, जहाँनिर एउटा चाहिँ कानुनको शासनको यस्ता खालका विषयहरूको चर्चा अलि परिष्कृत तहमा हुन्छ, व्यवहारको हिसाबले पनि परिष्कृत हुन्छ भने त्यहाँनिर यस्ता ऐन कानुनहरूको पालनाको स्तर पनि स्वभावैले बढी हुने गरेको पाइन्छ है त। यी कुराहरूको आधारमा इन्डेक्सिङहरू हुन्छ, इन्टरनेसनल कम्पेरिजनहरू हुन्छ। कुनै देशलाई ठुलो महत्त्वपूर्ण अथवा शक्तिशाली भनिरहँदाखेरि कुनै निश्चित कुरामा त्यो कुरा त्यो देश मुलुक शक्तिशाली, अर्को पर्टिकुलर इन्डेक्समा त्यो मुलुक कमजोर जस्ता कुराहरू पनि हुन्छ है त। सिङ्गो राष्ट्रलाई, विश्वलाई बुझ्नको लागि यस्ता विभिन्न सूचकहरू, विभिन्न अध्ययनहरू, विभिन्न कम्पेरिटिभ एनालाइसिसहरू, विभिन्न थ्योरीहरू डेभलप गरेर परिष्कृत अथवा हुनुपर्ने यस्तो हो भनेर आफआफ्ना जजमेन्ट अथवा आफआफ्ना एउटा चाहिँ थेसिस भनौँ न, शोधका निष्कर्षहरू, आफआफ्ना अनुभवको सङ्गालोको आधारमा दिएका तर्कपूर्ण एउटा सुझाव सिफारिसहरू, यस्ता विभिन्न कुराहरू हुन्छन्। हामीले पढ्ने, हामीले चाहिँ भोलि काम गर्ने सन्दर्भमा आजको दिनमा पनि यहाँहरूले कतै जोडिएर आबद्ध भएर काम गरिरहँदा पनि यी कुराहरू प्रत्यक्ष अप्रत्यक्ष त जोडिरहेको हुन्छ। विषयमा, छलफलमा, यो जहाँसुकै आउने कुराहरू हुन्। हाम्रो बुझाइ को विषय हो यो। यो भनिरहँदाखेरि यी विषय जटिल होइनन्। यी विषयलाई अहिले मैले भने जस्तो स्क्रोल गर्ने, हेर्ने, नोटहरू पल्टाउने, चासो दिने, परीक्षामा आए अनुसार यसलाई रिलेट गर्ने, मैले यहाँहरूलाई अब्जेक्टिभ क्वेसन्स, सब्जेक्टिभ क्वेसन्सहरू तिनमा पनि आफैमा इन्टरेक्ट गराउँदै लग्नेछु है त। हामीले यो मेहनत गर्नेछौँ। त्यो भनिरहँदाखेरि हामी पटक पटक मैले भन्दै छैन के भन्दैछु के भन्दाखेरि अथवा भन्दै छैन के भने यी विषयहरूलाई मैले छोड्दै जानेछु भनेर नि यहाँहरूलाई सेयर गर्दै छैन। सँगै के पनि हो भन्दाखेरि यी विषयलाई हामीले 100% सबै कुरा यहाँ भएको यो सबै कुरा बुझ्दै, यहाँ भएका हर अक्षर हर शब्दहरू बुझ्दै बुझ्दै अथवा पढ्दै पढ्दै जाने पनि होइन। मैले यहाँहरूलाई धेरै कुराहरू, कति कुराहरू स्किप पनि गर्दै जान्छु है त। यो भनिरहँदाखेरि अहिले मैले स्किप गर्दै पनि गएको होइन, अहिले फेरि चाहियो भने हामी कुनै कुरालाई रिलेट गर्न फेरि अगाडि पछाडि गरि नै राख्छौँ है त। संविधान त्यस अर्थमा संविधानमा यति ब्रोड कुराहरू रहेछ जहाँ मौलिक हक र कर्तव्यको बारेमा पनि कुरा रहेछ, सञ्चारको हकको बारेमा कुरा छ, त्यहाँ समानताको हकको बारेमा कुरा छ, न्यायको हकको बारेमा कुरा छ। जति छलफल गरे पनि संविधानका मौलिक हकहरूको बारेमा हामी कुरा गरेरै नसकिने गरेर विषयहरू छ। अफकोर्स छ नि त होइन। यी विषयहरू यति कुरा भनिरहँदाखेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू जस्ता कुराहरूबाट पनि प्रभावित हुन्छन्। जस्तो मृत्युदण्ड सम्बन्धी यो विषय थियो नि, यो विषयमा हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा अथवा इन्टरनेसनल ट्रिटीमा हामीले गरेको रेटिफिकेसन अथवा हामीले त्यो ट्रिटीको मेम्बर भएको नाताले पनि कतिपय कुराहरू हामीले संविधानमै सुनिश्चित गर्नुपर्ने, कानुनमा सुनिश्चित गर्नुपर्ने सम्म हुन्छ है त। यी विषयहरू धेरैतिर इन्टररिलेट हुन्छन्। आफैमा देशको शासन व्यवस्थाको इतिहास, अब हाम्रै देशको कुरा गर्यो भने हाम्रो इतिहास कति पुरानो छ, कति पुरानो छ, त्यो पुरानो समयबाटै हामी कहाँ अभ्यासमा हुँदै आएका कुरा, हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका चाहिँ विषयहरू, हामी भित्रकै आन्तरिक सहमतिहरू, द्वन्द्वहरू हो, क्रान्ति भनेर सो चाहिँ भनौँ न क्रान्तिहरू, यी सबै कुराहरूको आधारमा यो कुराहरू जन्मिएको हुन्छ। नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि त हाम्रो संविधानको प्रस्तावनाले पनि कस्ता कुरालाई एड्रेस गरेको छ, हिजोको दिनको त्याग, तपस्या, बलिदान, यस्तो कुराहरू संविधानले ऐतिहासिक कुराहरूलाई पनि एउटा बेस मानेको पाइन्छ, जसले खास संविधान हाम्रै माटोबाट अथवा यसरी नै निस्केको है, यसरी आएको है भनेर एउटा प्रस्तावनाले भलै फेरि आलोचनाको दृष्टिकोणले हामीले त संविधान आलोचना गर्ने हिसाबले अथवा यसको प्रोज कोन्सहरू त्यसरी कहिले पनि हेर्दै गरेको होइन। हाम्रो पाठ्यक्रमले हामीलाई त्यता लग्न खोजेको होइन। यसका विश्लेषणात्मक विषयहरू बुझ भनेर त्यस्तो कुराहरू चिन्तन गरेर लेख्ने गरेर हामीलाई सिकाउन खोजेको होइन है त। हामीलाई त टु the point क्वेसनहरू सोध्ने छ, टु the point क्वेसनहरू सोध्ने छ, सोधिरहँदाखेरि सर्फेसका क्वेसनहरू सोध्ने छ, सामान्य ज्ञान मूलक क्वेसनहरू सोध्ने छ है त। तपाईँहरूसँग यो बारेमा के आइडिया छ भनेर त्यहाँ भएको कुरा जस्ताको तस्तै सार्ने गरेर लेख्ने भन्दाखेरि पनि त्यो बारेमा तपाईँले बुझेको कुरालाई सरलै तरिकाले सरल तरिकाले बुझेको कुरालाई सरलै तरिकाले अलिकति कानुनी विषय, संविधानका विषय भएकोले कुनै कुनै शब्दहरू टेक्निकल जस्तो, नयाँ जस्तो भएको हुनाले ती शब्दसँग फेमिलियर भएर ती शब्दहरू पढ्ने गरेर ती शब्दकै एउटा वाक्य बनाउने, त्यसको प्रारम्भिक कुरा भनेको यी मैले यहाँहरूलाई कपीमा नोटमा टिप्नु भनेका शब्दहरू नै हुन्। मैले यहाँहरूलाई पढाइरहँदाखेरि पनि भन्ने अर्ने बढी स्ट्रेस दिने, जोड दिने कुरा के हुन्छ भने यस्तो यस्तो केही शब्दहरू याद गर्नु होला है, अलिकति नयाँ नयाँ कुराहरू शब्दहरू एड गर्दै जानु होला, ती शब्दहरूलाई जोड्दै जानु होला। अथवा एउटा शब्द मैले नयाँ जाने, अर्को शब्द एड भयो, अर्को शब्द भनिरहँदाखेरि फेरि यो वर्डवाला यो कक्षा त होइन हुनलाई, त्यही भएर मैले शब्द, फ्रेज अथवा शब्द शब्द मिलेर दुई तिनवटा चारवटा शब्द अथवा यस्ता यस्ता कुरा छन् भनेर आइडिया त्यस्तो चाहिँ बनाइरहनु होला भने हो है त। खास कुरा भन्दा पनि हामीले पढाइको सेरोफेरोका कुराहरूलाई पनि उत्तिकै जस्टिस दिएको जस्तो भइरहेछ इन टर्म्स अफ मेरो गफ है त। मैले यहाँहरूलाई गफ पनि लगाए जस्तो भयो। यहाँहरूले त पढ्ने कुरा कस्तो के हो थाहा पाइसक्नु भएको छ, अगाडि सरहरूले पनि यहाँहरूलाई महत्त्वपूर्ण क्लासहरू दिइ नै राख्नु भएको छ। संविधानमा खाद्य सम्बन्धी हक छ, संविधानमा रोजगारीको हक छ। नेपालको संविधानको धारा 33 मा रोजगारीको हक बारे छ। त्यहाँनिर प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भनेर रोजगारी सम्बन्धी छुट्टै ऐन पनि पछि आएको छ। खासमा यी सबै ऐनहरूको कार्यान्वयन गर्नको लागि विशिष्ट कानुनहरू संविधान जारी भएको मितिले 3 वर्षसम्म बनाइसक्न पर्छ, 3 वर्षसम्म बनाइसक्न पर्छ भनेर संविधानमै लेखिएको छ। आफैमा मैले यहाँहरूलाई महत्त्वपूर्ण कुराहरू सेयर गरिरहेको छु। भोलि अब्जेक्टिभमा हामीलाई सोध्न सक्छ, संविधानमा भएका मौलिक हकहरूको सम्बन्धमा कानुन बनाउने म्यान्डेट कहिलेसम्म थियो अथवा कति समयको लागि थियो संविधान जारी भएको मितिले, संविधानमा कस्तो व्यवस्था छ त्यो बारे भनेर सोध्यो भने 3 वर्षभित्र बनाइसक्नु पर्नेछ भनेर भन्न सक्नु पर्यो अब हामीले है त। यो कुरा भनिरहँदाखेरि कतै 3 वर्षको कुरा नै आछ, कतै 5 वर्षको कुरा नै आछ। इक्जाममा त एउटा कुरा आउला होइन, कतै त कुनै कुरा त हामीले 5 वर्ष जस्तो पदाधिकारीको कार्यकाल, कुनै पदाधिकारीको कार्यकाल हामी 5 वर्ष भनेर पढौँला, अनि 3 वर्ष अहिले पढ्यौँ हामीले, 3 वर्ष सुनेको के अरे एक ठाउँमा अथवा 5 वर्ष सुनेको के अरे भनेर टिक लाएर भएन है त। के विषयमा के सुनेको भन्ने कुरा पनि महत्त्वपूर्ण चाहिँ हुने नै भयो। अहिले हामीले के भन्यौँ, संविधानमा भएका यस्ता मौलिक हकहरूको कार्यान्वयन गर्ने सम्बन्धमा आवश्यक जुन कानुनहरू छन्, जस्तो रोजगारको हक कार्यान्वयन गर्न त रोजगार रिलेटेड कानुन चाहियो के अरे। अब नेपालमै 2075मा रोजगारको हक सम्बन्धी ऐन भनेरै आएको छ। केही विषयवस्तुहरू इन्टररिलेट भइरहेछ, बुझेको जस्तो भइरहेछ, ल सेयर गर्नु होला त मलाई केही कुरा।
अलिअलि सिमिलारिटी त सबैमा हेराइरहेछ सर।
सिमिलारिटी भनेको एउटा विषय अर्कोसँग जोडिएको जस्तो भएको छ भन्नुभयो हो।
हजुर हजुर।
ठिक छ, अरू साथीहरूलाई केही छ सेयर गर्नुहोस् त ल, तपाईँहरूको अनुभव भन्नुहोस्।
सर, यो वैयक्तिक भन्नाले कस्तो, यो स्वतन्त्रता एक नम्बरमा छ नि।
व्यक्तिको भनेको व्यक्तिको स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रता भनेको है त, व्यक्तिलाई व्यक्तिकै स्वतन्त्रता के, व्यक्तिबाट वैयक्तिक आएको के, ठिक छ। अरू केही सुनाउनुहोस्, सुनाउनुहोस्, भन्नुहोस्, यसै गरी सोध्नुहोस् त ल, म सुन्छु, म पनि थाकेँ नि बोलिरहँदाखेरि। ल न तपाईँहरू बोल्नुहोस् न, ल सुनाउनुहोस् त, यसै गरी सोध्नुहोस् न, केही कुराहरू सुन्नु, मैले बुझिनँ भन्नु, मैले बुझेँ भन्नु, मलाई यस्तो लाग्यो भन्नु। ल न, तपाईँहरू कतिजना पढ्नु भएको छ, पढ्नु भएको छैन, टिप्नु भएको छ कि छैन, केही कुरा नि मलाई थाहा हुने भएन। अनि केही न केही कुरा त सेयर गर्नु। सर मैले तपाईँले पढाइरहँदाखेरि मैले 10वटा शब्द सयौँ शब्द, 100वटा शब्द टिपेँ होला अहिलेसम्म, तर लेटेस्ट टिपेको 10वटा शब्दहरू भन्छु भनेर सुनाउनुहोस् न। एकजनाले ल सुनाउनुहोस् त, तपाईँहरूले टिपेको आफ्नो कपीमा टिपेका 10वटा शब्द सुनाउनुहोस् ल। ल त यो कुरा सुनेर मात्रै म अगाडि बढ्छु। ल एकजनाले आफूलाई अनम्युट गर्नु होला अनि बोल्नु होला ल।
यो भागहरू मात्र त्यो टिपेको छु सर कि प्रारम्भिक भागमा एक नम्बर भागमा त्यो प्रारम्भिक पर्छ होइन, संविधानमूलक कानुन भयो, सार्वभौम सत्ता राजकीय यस्ता भयो, राष्ट्रिय नेपाल राज्य भयो, राष्ट्रिय हित भयो, राष्ट्रिय भाषा भयो होइन, सरकारी कामकाज भाषा भयो, राष्ट्रिय बाँडफाँड, राष्ट्रिय बाँडफाँडमा भयो अलिअलि होइन, राष्ट्रिय गान इत्यादि होइन। अनि यो राष्ट्रिय अनि राष्ट्रिय फुल भनेको लालीगुराँस, रङ्ग, सिमरिक, पन्छी डाँफे, राष्ट्रिय जनावर गाई होइन। दुई नम्बरमा पर्ने भनेको नागरिकताको बारेमा होइन। भाग दुईमा नागरिकता, नागरिकतामा नागरिकताबाट वञ्चित नगरिने, नेपाली नागरिक ठहर्ने, वंशीयका आधारमा तथा लैङ्गिक पहिचान सहितको नागरिकता, नागरिकको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने। भाग तिनमा मौलिक हक र कर्तव्य, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, शोषण विरुद्धको हक, शिक्षा र स्वास्थ्यको हक इत्यादि गरेर जम्मा 31 मौलिक हकहरू
ठिक छ। तपाईँले त यो स्क्रिनको सब स्क्रिनमा देखाएको त सबै सार्नुभयो नि, त्यसले त तपाईँको टाइम किल गर्छ है, टाइम किल गर्छ।
भयो।
मैले शब्द शब्द भनेको छु, शब्द शब्द भनेको छु। जस्तो नागरिकताको प्राप्ति, पुनःप्राप्ति, समाप्ति लेख्नुभयो, नेपालको नागरिक ठहर्ने, नागरिकबाट वञ्चित नगर्ने भनेर यस्ता इन्डिभिजुअल शब्द नै यहाँहरूले सार्नुभयो। शीर्षक मात्रै होइन कि यो शीर्षक पनि कम्प्लिटै यहाँ जसरी लेखेको छ, तपाईँलाई जसरी सुनाएको छ त्यसरी नै तपाईँले लेखिदिनु भयो हो नि होइन? त्यसरी चाहिँ जस्ताको तस्तै सबै सार्नु परेन, त्यस्तो नगर्ने। खास व्याख्या गरिरहेको यी विषयबाट सार्नुभयो तपाईँले, यसो नगर्ने। व्याख्या गरिरहेको विषयबाट जस्तो मौलिक हक भने मैले मौलिक हक भनिरहँदाखेरि के के हकहरू भनेको थिएँ, सबै हकहरू टिप्दैको पनि गर्न परेन है त। अब जब 31वटा मौलिक हकको बारेमा कुरा गर्दैछु, 31वटा मौलिक हक कपीमा टिपेर बसिरहँदाखेरि अरू कुराहरू छुट्न सक्छन्, किनकि 31वटा मौलिक हकको बारेमा मैले यहाँहरूलाई बोलिरहँदाखेरि चाहिँ तपाईँलाई कतिखेर अर्को हक आउला, त्यसमा लेखौँला स्ट्रेस हुन्छ, अर्को मानव 30वटा लेख्नुभयो अर्को एउटा छुट्यो भन्ने खालको स्ट्रेस। कुनै पनि तरिकाले लेख्ने कुरामा स्ट्रेस नलिनु होला। जब तपाईँले अझ यो स्क्रिनमा पाएको कुरा त लेख्दै नलेख्नु होला, किनकि यो स्क्रिनमा पाएको कुरा त तपाईँहरूको नोट हो, तपाईँको हातमै आइहाल्छ। जब तपाईँको हातमा आउँछ लेखेर तपाईँले टाइम बर्बाद नगर्नु होला, बरु त्यो कुरा त्यो बेला पढ्नु होला, सुन्नु होला है त। यो लेख्ने, धेरै लेख्ने बानी गर्ने होइन, हाम्रो इक्जाम स्पेसिफिक भएर राइटिङ प्र्याक्टिस गर्ने बानी चाहिँ गर्ने हो। यो कुरा किन भनिरहेको मैले, यी सबै कुराहरूको पछाडि चाहिँ एकदमै ठुलो ठुलो मिनिङहरू हुने भएर भनेको है त। जस्तो परीक्षाको तयारी, यी कुराहरू त आखिर तपाईँको र मेरो एउटै त स्टेज हो नि। तपाईँको मेरो पनि त सुरुवाती समयमा त्यही हो, कुनै विषयको तयारी गर्ने सन्दर्भमा अथवा अहिले मैले गरिरहेको परीक्षाको तयारीको सिलसिलामा ठ्याक्कै त्यस्तै त हो नि सिनारी हो। मैले कुनै एउटा पर्टिकुलर विषय पढिरहेको हुन्छु, केही काम गरिरहेको हुन्छु, अब मैले यी नयाँ कुराहरू पढ्न पर्ने हुन्छ। स्वभावैले मेरो तपाईँको अरू सबै परीक्षार्थीहरूको त उस्तै हो नि स्टोरी। त्यो भइसकेपछि यो सबै स्टोरीहरूको चाहिँ मिक्सबाट अथवा यो सबै नलेजको आइडियाबाट तपाईँहरूलाई सेयर गरिरहेको हो। यो सबै यो पढ्ने लेख्ने मोडल। त्यसैले लेख्ने कुरालाई स्ट्रेस दिने है त। कतिपयको बानी हुन्छ स्क्रिनसट गरेर राख्ने। अब यो सबै स्क्रिनसट गर्न थाल्दाखेरि कति कुराहरू डिस्टर्ब भइन्छ, कति कुरा डिस्टर्ब हुन्छ। कहिलेकाहीँ बोल्दा बोल्दै एक सेकेन्डमा त्यो स्क्रिन सर्दिरहेको हुन्छ, अनि फेरि एकछिनमा ब्याक होला, अनि फेरि त्यो ऐको त यहाँनिर छुट्याएको थियो भनेर खिच्ने र त्यो स्क्रिनसट गर्ने, यस्तो खालको बानीहरू चाहिँ कुनै पनि नगर्नु होला। कम्तीमा यो मैले यहाँहरूलाई सेयर गरिरहेको क्लासमा चाहिँ त्यो नगर्नु होला कि। यो ठ्याक्कै यस्तो तरिकाले डेभलप गरिरहेको छ कि तपाईँलाई अहिले मैले भनेको कुराहरूले तपाईँले मानेर प्र्याक्टिस गर्नुभयो भने अनि बल्ल यो कम्प्लिटली डेलिभरेबल हुन्छ है त, डेलिभरेट हुन्छ। के हुन्छ, मैले अङ्ग्रेजी बिगारेको पनि हुन सक्छु है। अनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड बारे पनि हामीले संविधानमा पढ्नुपर्ने छ। त्यो भनिरहँदाखेरि अहिले मैले यहाँहरूलाई राज्यका निर्देशक सिद्धान्त बारे थोरै आइडिया सेयर गरिसकेका थिएँ। तपाईँहरू म्युट गर्नुहोला, कुरा सुन्नुहोला ल। राज्यका निर्देशक सिद्धान्तबारे मैले यहाँहरूलाई कुरा गरिसकेका थिएँ। मैले म्युट गर्दैछु है।
चारवटा भन्नुभएको थियो सर।
हजुर हो, चारवटा ठिक। के के भनेको थिएँ ल भन्नुहोस् त।
आर्थिक, सामाजिक अनि एउटा अन्तर्राष्ट्रिय सम्बन्ध थियो।
हो, नाइस नाइस, राम्रो, भेरी गुड। तपाईँहरू ठिक कुरा गर्दै हुनुहुन्छ है त। जस्तो राज्यका निर्देशकमा मैले एउटा यहाँहरूलाई राज्यको राजनीतिक उद्देश्य हुन्छ भनेर भनेको थिएँ। राज्यको राजनीतिक उद्देश्य आफैमा लेन्दी छ, आफैमा अफकोर्स महत्त्वपूर्ण, अफकोर्स बृहत्तर विषय समेट्ने छ नि त। एउटा प्याराग्राफमै भन्यो भने नि एउटा प्याराग्राफै एक सेन्टेन्सको हुने जसरी चाहिँ निर्देशक सिद्धान्त डिफाइन भएको छ भनेको त्यहाँनिर कति कुराहरू होला। जस्तो यहाँ म चाहिँ सुनाउँछु, यहाँहरू सुन्नु होला है त। ल, निर्देशक सिद्धान्तमा के कुरा भनिएको छ भने संविधानमा राज्यको निर्देशक सिद्धान्त यहाँहरूलाई नत्र म यसरी नै सेयर गर्छु नि त, यहीँ हेर्नु होला नि त है त, पढेको सुन्दै यो पनि हेर्दै गर्नु होला नि त। निर्देशक सिद्धान्तमा के भनेको छ भने राज्यको राजनीतिक उद्देश्य अन्तर्गत नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई सर्वोपरि राखेर नागरिकको जीव धन, है, नागरिकको जीव धन, समानता, स्वतन्त्रता, मैले अलिकति ब्रेकडाउन गरेर यहाँहरूलाई यहाँ सेयर गरिरहेको छु है, राज्यको राजनीतिक उद्देश्य भन्दै यसरी सेयर गर्दैछु। ल हेर्नुहोस् त, जस्ताको तस्तै निर्देशक सिद्धान्त यसरी लेखिया छ, देख्दै हुनुहुन्छ यहाँहरूको अगाडि स्क्रिन छ है। स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव धन, समानता, स्वतन्त्रताको संरक्षण गरेर कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै, हेर्नु न कति कुराहरू छ नि होइन आफैमा। अनि लास्टमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने, यसो यसो गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ। अब यहाँहरू फोकस हुनुभएको छैन है, म यो स्क्रिनमा छु अनि म फेरि यो फ्रन्ट स्क्रिनमा गएर अनि यहाँहरूलाई यो पार्टिसिपेन्ट खोजेर अनि मैले म्युट गर्नुपर्ने हुन्छ के, बुझ्नुभयो?
त्यसले भयो।
म्युट अल पनि मलाई अप्सन छ, allow participants to unmute themselves. मैले यहाँहरूलाई खासमा म्युट अल गरिरहँदाखेरि नै आफै यहाँहरू अनम्युट हुनुहुन्छ होइन। अब पार्टिसिपेसनको लागि मैले यहाँहरूलाई आफैलाई अनम्युट हुन अलाउ गर्नै पर्ने हुन्छ, अफकोर्स हो नि त। अनि मैले जब चाहिँ अलाउ गर्छु अनि तपाईँहरू कोही आफै अनम्युट भएर आफै पनि बोलिराख्नु भएको छ नि त्यो बिचमा त, मैले त पटक पटक यहाँहरूलाई अनम्युट गरेको छु। त्यसैले यो लर्निङ भनेको एकदमै पार्टिसिपेटिभ हुनुपर्छ। हेर्नुहोस्, एकदमै कम्प्लिटली पार्टिसिपेटिभ भयो, सहभागितात्मक भयो। मेरो तपाईँहरूको पनि रोल, जसरी हामीले मौलिक हकको बारेमा कुरा गरिरहँदाखेरि कर्तव्यको बारेमा बिर्सेको छैनौँ, संविधानमा डिफाइन्ड छ, त्यस्तै कुरा हो। आखिर जुनसुकै कुरा त्यही त हो नि। त्यसैले अहिले हामी कहाँनिर थियौँ भने राज्यको निर्देशक सिद्धान्तमा राज्यको राजनीतिक उद्देश्य भन्ने रहेछ एउटा। ल हेर्नु न, अब राज्यको राजनीतिक उद्देश्यमा जस्ट बेसिक आइडिया थोरै एकदम न्यूनतम जुन परीक्षाको दृष्टिकोणले अहिले तपाईँहरूले जाने हुने कुरामा के हो ल, राज्यको निर्देशक सिद्धान्तमा भएका यस्ता विभिन्न चारवटा उद्देश्यहरूमध्ये राज्यका यस्ता उद्देश्यहरूमध्ये राज्यको राजनीतिक उद्देश्य एउटा हो। यो राजनीतिक भन्ने बित्तिकै देशको स्वतन्त्रता, सार्वभौम सत्ता, समावेशी के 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 अनि सङ्घीय तहहरू, सङ्घ प्रदेश स्थानीय तहहरू, यिनीहरूको कुराहरू आउँछ राजनीति भन्ने बित्तिकै। अनि लास्टमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने भनेको छ है। यसले यो राजनीतिक उद्देश्यमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको छ है। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, त्यो कुरा चाहिँ म यो राजनीतिक उद्देश्यमा सम्झिन्छु है। मतलब यसरी न्यूनतम कुराहरू सम्झिँदै जाने है त। जस्तो सामाजिक सांस्कृतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य हामी हेरौँ न, हेर्नुहोस् है। अफकोर्स समाज संस्कृति भनेपछि के रिलेटेड कुरा आउँछ हामी अनुमान पनि गर्न सक्छौँ। कस्ता कुराहरू छन्? धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा कुनै अन्य आधारमा हुने सबै प्रकारका विभेद, शोषण, अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, यस्ता यस्ता कुराहरू के थप अरू कुराहरू, संस्कृति, भाषा, यी कुराहरूको सम्मान गर्ने, एट लास्ट राष्ट्रिय एकता सुदृढ गर्ने, ऐक्यबद्धता, सामाजिक सद्भाव, यस्ता कुराहरू गर्ने। एउटा मात्रै हो भन्ने होइन, यो सबै कुरा हो। हेर्नु न, सेन्टेन्स नै एउटा बनाएको छ यत्रो कुराबाट भनेपछि यहाँनिर यो महत्त्वपूर्ण कुरा, यो लेस महत्त्वपूर्ण कुरा भन्ने त भएन। यद्यपि लेखेको अरेको कुरा सुरु अन्त्य त्यसरी राखेको हिसाबले पनि मैले अब के सम्झिने भएँ भन्दाखेरि सबै फ्रेज त सम्झिने भएन, सबै सेन्टेन्स त घोक्ने भएन, सबै प्यारा जस्तो त घोक्ने भएन। भनेपछि यो सामाजिक सांस्कृतिक उद्देश्यमा मैले के चाहिँ जान्ने भएँ भने धर्म, संस्कृति, प्रथा, परम्परा, चालचलन, रीतिरिवाज यस्ता कुराहरू छन्। समाज संस्कृतिको कुरा भएकोले संस्कृति भने त जीवन पद्धति हो। अब यो जीवन पद्धतिमा पनि लोकतन्त्र, राष्ट्र गौरव, सभ्यता, समानता, श्रमको सम्मान, श्रमको सम्मान गर्ने संस्कृति हुनुपर्छ। श्रमको सम्मान गर्ने संस्कारै छैन हाम्रोमा, यस्तो कुराहरू गरिन्छ नि है त। समाज संस्कृति अथवा सामाजिक सांस्कृतिक हकभित्र अथवा उद्देश्यभित्र यस्तो कुराहरू आए। श्रमको सम्मान, उद्यमशीलता, अन्टरप्रेन्योरसिपको संस्कृति, त्यस्तो संस्कार हुनु पर्यो। व्यक्ति व्यक्ति उद्यमशील हुनु पर्यो। हामी चाहिँ इन्डियाको यो सिटीमा गयौँ भने त हरेक घरमा बिजनेस हाउसेसहरू पाउँछौँ। मान्छेहरूको त्यो सटरवाला बिजनेस पनि होइन, घर घरमा मान्छेले केही न केही गरिरहेको छ। लुधियाना भन्ने जस्तो सिटीमा गयो भने, अर्को सिटीमा गयो, त्यहाँ त कल्चरको रूपमै उद्यमशीलता अथवा एउटा चाहिँ उद्योग गर्ने, इलम गर्ने अथवा केही न केही काम गर्ने कुरा त कल्चरको रूपमा छ। यस्ता खालका कुराहरू के अनुशासन, त्यसै गरी मर्यादा, सहिष्णुता, यस्ता कुराहरूलाई सामाजिक सांस्कृतिक, फेरि सामाजिक सम्बन्ध, ऐक्यबद्धता, भाइचारा, एकले अर्काको सम्मान, ए यस्तो कुराहरू सामाजिक सांस्कृतिकमा भइहाल्छ नि। एक राष्ट्रिय एकतालाई सुदृढ गर्ने, जब अहिले हामीले भनेको जस्तो धर्म, संस्कृति, प्रथा, परम्परा यस्ता कुराहरूमा कुनै पनि प्रकारको विवाद, विभेद त्यस्तो हुँदैन, एकले अर्काको सम्मान गर्छ, श्रमको सम्मान हुन्छ, उद्यमशीलता हुन्छ, अनुशासन हुन्छ, मर्यादा हुन्छ, सहिष्णुता हुन्छ, सामाजिक सांस्कृतिक मूल्यहरूको चाहिँ सम्मान हुन्छ, सांस्कृतिक विविधताको सम्मान हुन्छ। ए यस्तो नि मनाउने हो, यस्तो पनि गर्ने हो, यस्तो टिका पनि लाउने हो, अथवा यस्तो चाहिँ टिका पनि नलगाइकन चाहिँ फला भनौँ न विवाह व्रतबन्धहरूको कुनै केही कुरा गर्ने हो। एक संस्कृतिले अर्को संस्कृतिलाई त्यसरी गरेको कुराहरूलाई लिएर, मृत्यु संस्कार, जन्म संस्कार, हरेक कुराहरूमा भएका फरकपनहरूलाई लिएर अनि यस्तो हो उस्तो हो भने त त्यहाँनिर सभ्यता, मर्यादा, अनुशासन लगायतका सबै कुराहरू मरेर जान सक्छन् नि त। त्यहाँनिर त झै झगडा, अमन चयनको विपरीत जस्तो कुराहरू हुन सक्छ नि त। त्यसैले सामाजिक सांस्कृतिक उद्देश्य भनेपछि यस्ता कुराहरू रहेछ। राष्ट्रिय एकता, ए सबै चाहिँ फरक फरक विचार, फरक फरक चाहिँ लिङ्ग, फरक फरक चाहिँ धर्म, फरक फरक चाहिँ अर्को कुनै चाहिँ सोच अथवा आस्था, तर एट सबै कुराको सारमा फेरि राष्ट्रिय एकता त छ है। फेरि राष्ट्रिय एकता भन्ने बित्तिकै के छ? फरक फरक त छ तर रेस्पेक्ट छ टुवर्ड्स अदर पनि। यस्तो कुरा सामाजिक सांस्कृतिकमा छ। त्यस्तै गरी आर्थिक उद्देश्य छ। आर्थिक उद्देश्यमा जस्तो मैले यहाँहरूलाई यो चारवटा चाहिँ उद्देश्यहरूलाई यसरी चाहिँ तस्बिरमा पनि सेयर गरेको छु। ल हेर्नुहोस् त, यसो डायग्राममा चार्ट छ होइन, बुझ्न सजिलो। तपाईँहरूले कपीमा पनि त्यस प्रकार तयार गर्न सक्नुहुन्छ। अरू अरू विषयलाई पनि त्यसरी कतै हाँगा बनाएर कतै के गरेर यी चारवटालाई मैले यसरी याद गर्छु भन्दै भन्दै आफ्नो कपीहरूमा गर्न सक्नुहुन्छ। घरमा पढ्दा आर्दा पनि तपाईँले छेउमा कपी राखेर सबै कुरा भएभरको कुरा सार्ने गरेर होइन कि मुख्य मुख्य कुराहरूलाई प्रेजेन्ट गर्दै रिप्रेजेन्ट गर्दै इक्जाममा पनि तपाईँहरूले त्यस्तो खालको प्रस्तुतिहरू गर्न सक्नुहुन्छ, जसले तपाईँहरूको राइटिङलाई परिष्कृत बनाउँछ। हामीले लेख्ने राइटको वेट, राइटिङको चाहिँ वेटेज एड गर्छ। यस्ता कुराहरू छन् है त। त्यसै गरी आर्थिक उद्देश्यमा कस्तो कुरा छ भने सरकारसँगै निजी क्षेत्र, सहकारी क्षेत्रको सहभागिता तथा स्वतन्त्र विकास गरेर उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरेर तीव्र आर्थिक वृद्धि हासिल गरेर आर्थिक विकास पनि दिगो आर्थिक विकास पाएर अनि यसरी उपलब्ध अथवा विकास भइसकेपछि त्यसको प्रतिफल पनि वितरण गरेर त्यस्तो वितरण पनि न्यायोचित हुने गरेर अब जब न्यायोचित वितरण हुन्छ अनि आर्थिक असमानताको अन्त्य हुन्छ, त्यो भएपछि शोषण रहित समाज बन्छ। त्यसो गर्नको लागि राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र, उन्नतिशील पनि बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। आर्थिक उद्देश्यमा यस्तो अर्थतन्त्र अथवा अर्थशास्त्रको कुरा रहेछ। सरकार, निजी क्षेत्र, सहकारी भनेर नि भनेको छ। आर्थिक वृद्धि विकास के के भनेको छ, त्यसको वितरण गर्ने कुरा पनि भनेको छ।
अनि शोषणहरू त्यस्तो कुरा हटाउनेसम्म पनि भनेको छ। आर्थिक असमानता, शोषण रहित समाज बनाउने भनेको छ। अर्थतन्त्र विकास यस्तो कुरासँग यो विषय बढी जोडिया छ। अनि देशलाई समाजवाद उन्मुख भनेर नि भनेको छ। अनि स्वतन्त्र समृद्ध भनेर यस्ता भाषाहरू पनि आएको छ। अब तपाईँहरूलाई झुक्क्याउनलाई समाजवाद उन्मुख भनेको माथि सामाजिकमा छ कि सांस्कृतिकमा छ कि आर्थिकमा छ, त्यस्तो चाहिँ इन डिटेल झुक्क्याउने नियतले प्रश्नहरू बनाइँदैन। तर यी विषयहरू कहाँ छन्, कस्तो तरिकाले छन्, अथवा यसमा के हो विषय हो, अथवा आर्थिक उद्देश्यमा मूलभूत कुरा के हो, सामाजिक उद्देश्यमा कस्ता कुराहरू छन्, मोटामोटी कुनै विषय दियो भने यस्तो कुरा त राजनीतिक उद्देश्यमा छ नि भनेर भन्न सक्ने गरेर, यस्तो कुरा त राज्यको निर्देशक सिद्धान्तभित्र भएको कुरा हो नि, यस्तो कुरा त राज्य चाहिँ मौलिक हकमा परिभाषित भएको कुरा हो नि, यही बारेमा त मौलिक हक छ नि, महिलाको हक त मौलिक हकको रूपमा हो, महिला र पुरुषलाई समान काममा समान ज्याला दिने कुरा त मौलिक हकको कुरा हो, किन विभेद भइरहेको छ यहाँ भनेर मान्छेहरूले भनेकै त्यस्तै संविधानहरूको रिफरेन्समा त हो नि। यी विषयहरू अन्तर सम्बन्धित छन्। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य छ अर्को, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सम्मानको अभिवृद्धि गर्ने हाम्रो उद्देश्य छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ विश्व सामु हाम्रो सम्मानलाई बढाउने, राष्ट्रिय सम्मानलाई बढाउने, हाम्रो देशको नामको उच्चारण गर्यो भने छिछि दूर दूर गर्ने नभइकन वाओ भन्ने त्यस्तो खालको बनाउने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध त्यतातर्फ गाइडेड छ। के लेखा छ संविधानमा? नेपालको स्वतन्त्रतालाई, सार्वभौमसत्तालाई, भौगोलिक अखण्डतालाई, स्वाधीनतालाई, राष्ट्रिय हितलाई रक्षा गरेर समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरेर हामी कमजोर हैसियतमा होइन, सार्वभौमिक समानताको आधारमा हो। संविधानले हामीलाई त्यस्तो कुरा गाइड गरेछ। देशको संविधानमा राज्यका निर्देशक सिद्धान्त अन्तर्गत त्यस्ता कुराहरू छन्। विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने तर्फ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुन्छ भनेर संविधानले भनेको छ है त। यस्ता कुराहरू छन्। त्यस्तै संविधानमा राज्यका नीतिहरूबारे पनि छन्। संविधानको भाग 4 मै निर्देशक सिद्धान्तपछि नीति तथा दायित्वमा नीतिहरू, विभिन्न 13वटा नीतिहरूबारे लेखिया छ है त। यस्ता नीतिहरूमा के के नीति त, अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति अन्तर्गत कस्ता नीति त है त, यस्ता यस्ता कुराहरू संविधानमा लेखिया छ। संविधानको भाग 4 मा यसरी निर्देशक सिद्धान्त नीति लेखेको झैँ संविधानको भाग 5 मा चाहिँ राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड बारे विषय छ। जति पनि हामीले यो विषय छ, यस्तो छ भनेर अन्तर सम्बन्ध देखाउँदै यी विषयहरूलाई छलफल गर्दै आइरहेको छौँ। यहाँहरूले यी विषयहरूको आधारमा आफ्ना आइडियाहरूलाई एड गर्नको लागि तपाईँहरूसँग प्राइमेरी अब हुनै पर्ने कुरा हो एउटा संविधान। त्यो संविधान तपाईँहरूसँग बुकमा भए राम्रो, प्रिन्टमा भए नि राम्रो, नभए फोनमा हुनै पर्यो अथवा कम्प्युटरमा हुन पर्यो। यहाँहरूले पढ्नलाई सजिलो हुने मेटेरियल मिडियम जे छ अहिले तपाईँहरू केबाट जोडिनु भएको छ, कम्प्युटरमा बानी भयो भने धेरै सजिलो हुन्छ। मलाई पर्सनल्ली चाहिँ मलाई धेरै सजिलो हुन्छ भन्ने लाग्छ है त। कम्प्युटरमा बानी पार्नुभयो भने तपाईँहरूको राइटिङ, टाइप गर्ने यस्ता कुराहरूलाई पनि इम्प्रुभ गर्छ। एकैचोटिमा तपाईँहरूले धेरै कुरा खोज्ने, विशेष गरी पढ्ने बेलामा झुक्कियो भने इन्टरनेटहरू गर्ने, गुगलहरू गरेर पनि हामीलाई धेरै सजिलो हुने हुनाले ल्यापटपलाई अथवा आफूसँग भएको डेस्कटप कम्प्युटरलाई चाहिँ स्टडीको एउटा रिफरेन्स बनाउन सक्नुहुन्छ। त्यो भनिरहँदाखेरि तपाईँसँग आज ल्यापटप छैन भने अब पढ्नको लागि भोलि नै ल्यापटप किन्ने भनेर चाहिँ सोच्ने अर्ने तरिकाले मैले केही गाइड गरिरहेको होइन, तर चाहिन्छ भने तपाईँहरूसँग त्यस्तो सामग्री छैन भने लिनु पनि होला है त। आफ्नो नलेज, स्टडी, पढाइका कुराहरूमा सकेसम्म कम्प्रोमाइज नगर्नुहोला है। यी कुराहरू गरिरहँदाखेरि हाम्रो संविधानमा भएका यस्ता कुराहरू भाग 1 देखि 5 सम्म, 13 देखि 22 सम्मका कुराहरू हामीले अब अहिले मैले भनेको जस्तो रिफरेन्स बुक, मेटेरियल अथवा यस्ता पाठ्यक्रमहरूबाट ल्याउनु होला। हामीले चाहिँ जति पनि कुराहरू गर्छौँ अथवा हाम्रो चाहिँ डे बाई डे हाम्रो क्लासमा जति पनि छलफलहरू आउँछ, यी विषयहरू सिङ्गो हाम्रो पाठ्यक्रमलाई एड गर्नलाई अथवा हाम्रो पाठ्यक्रमकै विषय केन्द्रित हुन्छन् अथवा हामीले नचाहिने कुराहरू पढ्दैनौँ।
हामी चाहिने चाहिने कुराहरूमा केन्द्रित भएर यी छलफलहरूलाई अगाडि बढाउँछौँ। खण्ड सी अन्तर्गत, जस अन्तर्गत रहेर हामीले परीक्षाको दृष्टिकोणले अब्जेक्टिभ प्लस सब्जेक्टिभ अथवा वस्तुगत या विषयगत दुवै तरिकाका प्रश्नहरूलाई डिल गर्नुपर्नेछ। विषयको सारभूत ज्ञान अथवा सर्फेसियल मात्रै ज्ञान भयो भने पनि हामी सब्जेक्टिभलाई पनि लेख्न सक्छौँ र चारवटा अप्सन मध्ये एउटा यो अप्सन ठिक हो भनेर छुट्याउन सक्छौँ। त्यसको लागि प्रश्न सही बुझ्नु पर्यो, प्रश्न बुझिसकेपछि अनि उत्तर पहिचान गर्न पर्यो। अब्जेक्टिभमा, सब्जेक्टिभमा उत्तर आफैले क्रिएट गर्नु पर्यो, लेख्न नै पर्यो। त्यसको लागि हामीले जति पनि छलफलहरू गर्छौँ त्यो तपाईँहरूको लागि आफ्नो नलेजलाई एक्सपान्ड गर्ने कोसे ढुङ्गो हुन्छ। तपाईँहरूको लागि एक्सर्साइज यही नै हो। आज हामीले जति कुराहरू, आज जति पनि संविधानमा रहेर जे जे कुराहरू छलफल गऱ्यौँ यसको आधारमा यो संविधान हेर्नुहोला। अनि संविधानमा हामीले छलफल गरेका भाग 1 देखि 4 सम्मका कुराहरू, भाग 1 देखि 4 सम्मको राज्यका निर्देशक सिद्धान्तसम्म, नीति पनि जान परेन। संविधानको भाग 1 प्रारम्भिक, ठिक, संविधानको भाग 2 नागरिकता, संविधानको भाग 3 मौलिक हक र संविधानको भाग 4 राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत निर्देशक सिद्धान्तको सम्मको यी विभिन्न चारवटा भागका यी विषयहरूमा एउटा भागका बढीमा 15वटा, एउटा भागमा बढीमा 15वटा त्यस्ता केही शब्दहरू, शब्द, फ्रेज अथवा बढीमा सेन्टेन्स भनेपछि जम्मा जम्मीमा 100 भन्दा कम हुने गरेर यी सबै भागहरूबाट अथवा सबै गरेर 100 भन्दा कम हुने गरेर त्यस्ता शब्द, फ्रेज, सेन्टेन्सहरू आफ्नो कपीमा उतार्नु होला। सबैजनाको लागि एक्सर्साइज हो, होमवर्क हो यो। कमिङ डेमा तपाईँहरूले त्यो कुराहरू मलाई सेयर गर्नुहुन्छ। त्यो कुरा हामी यो च्याट बक्समा राखेर पनि सेयर गर्न सक्छौँ, सँगै हामी डिस्कसनको बेलामा बोलेर सुनाएर त्यसो पनि गर्न सक्छौँ। त्यो तपाईँहरू त्यस्ता कुराहरूमा पनि स्वतन्त्र हुनुहुन्छ। महत्त्वपूर्ण के छ भने तपाईँहरूलाई अहिले मैले दिएको एक्सर्साइज आफैमा यो पार्टिसिपेसन हो, यो गर्नुहोला। अनि आज हामीले अहिलेसम्म छलफल गरेका विषयमा अथवा छलफल नगरेका विषयमा केही कुराहरू यहाँहरूका क्युरियोसिटीहरू छन् भने राख्नुहोला, नभए हामी आजको लागि चाहिँ आजको सेसन चाहिँ हामी क्लोज गर्छौँ। तपाईँहरूलाई मैले 1-2 मिनट समय दिन्छु।